Subscribe and press the bell icon to never miss any update.
देश बिगारेको पोलिटिसियनले होइन, यो देश बिगारेको गणितको अङ्क खेलाउने अर्थशास्त्रीहरूले हो। धनी को हुन्छ? दलाल हुन्छ। र जुन देशको पुँजी दलालका हातमा छ त्यहाँ दलाली नभएर कसरी सरकार विकास हुन्छ? एसबीआई ब्याङ्कमा इन्डियाको एउटा नागरिकले पैसा पठाएको, त्यो जम्मा गरेको पैसा चाहिँ अर्कोले लगेछ। आप मेरे को भोट तो दीजिए, क्या क्या चाहिए बताइए? पानी चाहिए, स्कूल चाहिए, बेटियों के लिए स्कूल चाहिए, सब हो गया, भोट जित्यो। कांग्रेसले पनि शासन गर त, अहिले ठुल्ठुला कुरा गरिरहेछ कांग्रेस। हिजो यत्रो वर्ष शासन गर्दा किन यो दिएन त, मलाई दियो? उसले त सबै बेच्यो नि त, उसले त 26वटा उद्योग धन्दा बेच्यो।
उद्योग धन्दाहरू सबै।
मेरो बाबुले किन झापा छोडे? मेरो बाबुले झापा छोडेर काठमाडौँ आए।
नमस्ते, म मनोज मानव, क्यानडा nepal.com हेर्दै हुनुहुन्छ तपाईँहरू। अहिले म भक्तपुर स्थित डाक्टर युवराज सङ्ग्रौलाजीले पढाउँदै गर्नुभएको अथवा उहाँ जुन कलेजमा हुनुहुन्छ त्यहीँ आइपुगेका छौँ र उहाँसँग यो आज अन्तर्वार्ता भन्दा पनि अनअफिसियल टाइपको हाम्रो यो आजको टक हुनेछ, देशको समसामयिक विषयवस्तुमा र आउन लागेको बजेटमा बढी केन्द्रित हुनेछ र अन्य अनअफिसियल कुराहरू पनि यो एपिसोडमा हामी राख्नेछौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर सर, यो हाम्रो जुन अहिले बजेट आउन आँटिरहेको भनिएको छ नि, यो चाहिँ यो सरकारको चाहिँ चौतर्फी आलोचना भइराखेको अवस्था छ अहिले। अब यस्तो अवस्थामा चाहिँ सरकारले ल्याउने बजेटले कस्तो होला अथवा कस्तो हुनुपर्छ सरको हिसाबले?
अब हरेक साल बजेट आउँछन्,
हजुर,
हरेक साल आउने बजेटले के गर्छ भन्ने कुरो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरो चाहिँ के हो भनेर भन्दाखेरि हामीले कसका लागि बजेट, किन बजेट र देशको अहिलेको वर्तमान स्थिति के हो भन्ने कुराको विश्लेषण। यो म त के भन्छु भनेर भन्दाखेरि यो देश बिगारेको पोलिटिसियनले होइन, यो देश बिगारेको गणितको अङ्क खेलाउने अर्थशास्त्रीहरूले हो। गणितको क्यालकुलस म्याजिक भन्छु, मेरो वर्ड हो।
क्यालकुलेसन।
उहाँहरू असाध्यै राम्रो जादुगर हो। अरू जादुगरले हातको सफाइ गर्छन्, उहाँहरू गणितको सफाइ गर्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, अब तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ, टेलिभिजन चलाउनुहुन्छ, मनोज मानवजी होइन?
हजुर हजुर,
म अहिले तपाईँको उहाँहरूले भनेअनुसार विश्वास के गर्छु भने तपाईँका गोजीमा $1080 छ भन्ने म विश्वास गर्छु। उहाँहरूले त्यसो भन्नुभएको छ। हरेक नेपालीसँग कति छ अरे भन्दाखेरि $1080 छ अरे, वर्षमा त्यति कमाउँछ अरे। म काभ्रेमा जान्छु, म नुवाकोट जान्छु, म धादिङ जान्छु, म कञ्चनपुर जान्छु, म बाजुरा जान्छु, म ताप्लेजुङ जान्छु, मान्छेले भात खान पाएको छैन। मान्छे रियल मान्छेसँग एक माना चामल छैन।
रियल ग्राउन्डमा जाँदाखेरि चाहिँ। हजुर
उहाँहरू भन्नुहुन्छ हरेक मान्छेसँग $1080 छ पर क्यापिटा इन्कम। अनि गफ के दिनुहुन्छ उहाँहरू बडा मजाले भन्दाखेरि नेपालमा गरिबी घटेर अब 18% मात्रै पुग्न लाग्यो अरे, घोषणा गर्न बाँकी छ।
हजुर,
तर अब 18% मान्छे मात्रै गरिब छन् अरे नेपालमा, अरू त धनी भए अरे। अनि कसरी गाउँमा त सबै गरिब छन् भन्दाखेरि हामीले हेर्दा रहेछौँ मानिसले भात खान पाएको छ कि छैन, मानिसले चामल पाएको छ कि छैन, मानिसले स्कुल जान पाएको छ कि छैन, मानिसले भुँडी दुख्दाखेरि त्यो भुँडीमा जडियाका किरा पर्दा 20 पैसाको त्यो 20 पैसाको ट्याब्लेट खान पाएको छ कि छैन, हामी त्यो हेर्छौँ। उहाँहरू के हेर्नु हुँदो रहेछ भन्दाखेरि विनोद चौधरीसँग कति पैसा छ, खेतानसँग कति पैसा छ, अमात्यसँग कति पैसा छ, सरकारको कोषमा कति पैसा छ, जनताले कति कर उठायो भनेर जम्मै गर्यो। अनि देशभरिको आम्दानी जोडेर यति पैसा छ भनेर निकालेपछि अनि 3 करोडले भाग गर्नु हुँदो रहेछ।
ए
अनि 3 करोडले भाग गरेर उहाँहरू भन्नुहुँदा हरेक नेपालीसँग 1080 छ, त्यसकारण पर्छ, भागमा पर्छ भन्ने भए त हुन्थ्यो नि, कागजमा भागमा पर्छ भन्ने भए हुन्थ्यो।
भागमा पर्छ,
हरेक नेपालीसँग 1080 छ, त्यसकारण गरिबीको सङ्ख्या घटेर 18%मा पुग्यो। अब नेपालमा 18% मान्छे मात्रै गरिब छन्। विनोद चौधरीको पैसा मलाई दिन्छ?
त्यो त उहाँको व्यक्तिगत प्रपर्टी हो।
अनि यही भने जादुगरी भने हुन्छ। म के भन्छु भन्दाखेरि विकास पैसा होइन, विकास मान्छेको अनुभूति हो। मानिस जब निराशाबाट मुक्त हुन्छ नि, त्यहाँ विकास हुन्छ। मैले के ठान्नु पर्यो भनेर भन्दाखेरि 4-5 वटा कुरा मैले ठान्नु पर्यो। एक, मसँग अलिकति पैसा छ, अलिकति मेरो आम्दानी छ, म फलाना ठाउँमा काम गर्छु, मैले महिनामा त्यहाँ 20, 25, 30, 40, 50 हजार रुपियाँ कमाउँछु, मेरो श्रीमतीले पनि तलब लिन्छन्, मेरा छोराछोरी घरमा बसेर तरकारी रोप्छन्, उत्पादन गर्छन्, स्कुल जान्छन्, स्कुलमा पढेर आउँछन्, भोलि इन्जिनियर बन्छन्, म बुढेसकाल भएपछि उनीहरूले कमाएर मलाई पाल्छन्, म त्यो ढुक्क एउटा सन्तुष्टि हुनु पर्यो। त्यसकारण मैले के लाग्नु पर्यो भने, मलाई के लाग्नु पर्यो भने म आफै मेरो उत्पादनबाट बाँच्न सक्षम छु, पहिलो कुरो। दोस्रो कुरो, कुनै दिन म गरिब भएँ, कुनै दिन म अशक्त भएँ भने मैले भोट दिएर निर्वाचन गरेको सरकार छ, मैले जति बेला खान पाउँदिनँ त्यसले मलाई खाना दिन्छ र म जब बिरामी हुन्छु त्यसले मलाई औषधि उपचार गर्छ।
बेसिक चिज,
बेसिक चिज। मेरो सरकारले मलाई मर्न दिँदैन, दोस्रो विश्वास मलाई हुनु पर्यो। तेस्रो कुरो, म सडकमा निक्लिएर हिँड्दाखेरि भलै मलाई कसैले नमस्ते नमस्ते नभन्ला, तर आएर प्वाक्क लात्तले हान्दैन, कुट्दैन, मेरो सुरक्षा छ, सरकार छ र सरकारले सार्वजनिक सुरक्षा गरेको छ, मलाई त्यो प्रत्याभूति हुनु पर्यो। अहिले मैले खाइराखेको जागिर मेरो कम्पनी टाटपल्ट्यो, म निक्लिनु पर्यो भने मेरो अर्को कमाउ, किनभने मसँग सिप छ, मैले इन्जेक्सन लगाउन जानेको छु, मैले मान्छेको सेवा गर्न जानेको छु, मैले औषधि बनाएर खुवाउन जानेको छु, त्यसकारण म आफ्नै औषधि बनाएर पनि खुवाउन सक्छु, म अर्को व्यवसाय गर्न सक्छु, मलाई कुनै न कुनै एउटा रोजगारी छ भन्ने कुरो मलाई आत्मविश्वास हुनु पर्यो। र सबैभन्दा अन्तिम कुरो के हो भने म मेरो विकास गर्छु। मैले अहिले यति पढेको छु, अझै यति पढ्छु र अझै माथि जान्छु, अझै कमाउँछु, मेरो उत्पादकत्वलाई म बढाउँदै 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 लान्छु। त्यस कारण सरकारले मलाई पढ्ने ठाउँ खोलिदिएको छ, त्यहाँ त्यो स्कुल छ त्यहाँ जान्छु, त्यो मन परेन भने म त्यहाँ स्कुल छ त्यहाँ जान्छु, त्यहाँ भएन भने यहाँ ल कलेज छ ल पढ्छु, ल पढ्न पाइनँ भने अर्को त पढ्छु, तर मैले पढ्ने ठाउँ स्टेटले खोलेको छ। त्यस कारण यी चिजको ढुक्क भनेको विकास हो। यो ढुक्कको अवस्था सृजना गर्न तिनवटा चिज चाहिन्छ। मैले उत्पादन गरेको चिज उपभोक्तामा पुग्नुपर्छ। मैले यहाँ काउली
त्यो म्यानेजमेन्ट ठिक हुनु पर्यो, सिस्टम।
मैले यहाँ काउली उत्पादन गरेँ भने मैले उत्पादन गरेको काउली मेरो काउली खाने उपभोक्तामा पुग्नु पर्छ। त्यसको लागि ट्रान्सपोर्टेसनको नेटवर्क हुनुपर्छ, त्यसको लागि बजार व्यवस्थापन हुनुपर्छ। अर्थात् उत्पादन गर्ने साधन र बजारको बिचमा सम्बन्ध स्थापित हुनुपर्छ र त्यो सम्बन्ध स्थापित हुनका लागि बिचमा बाटो हुनुपर्छ। म उत्पादन गर्छु, लगेर बजारमा दिन्छु। मैले मेरो उत्पादन बजारमा पुग्ने बित्तिकै सहकारीले हो वा सरकारले खोलेको कुनै संयन्त्रले हो वा बजारकै आफ्नो एउटा संयन्त्रले मैले किनेको, मैले उत्पादन गरेको चिज किन्छ। अब म के गर्छु भन्दाखेरि
यसलाई अलिक मैले उदाहरण दिनु पर्दाखेरि जस्तो चाहिँ भारतको पन्जाबमा छ नि, किसानले कि उत्पादन गरेका सबै चाहिँ सरकारले नै किनिदिन्छ।
धेरै ठाउँमा छ,
हजुर,
या त सरकारी संयन्त्र हुन्छ या त सहकारी हुन्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, चीनमा के छ भन्दाखेरि मान्छेले उत्पादन गर्छ, अनगिन्ती सुन्तला उत्पादन गर्छ, आँप उत्पादन गर्छ, केरा उत्पादन गर्छ, तरकारी उत्पादन गर्छ, बाख्रा, दुध, अनेक चिज उत्पादन गर्छ। ऊ आफ्नो भए जति सबै उत्पादन ट्रकमा हाल्छ, सरकारले बनाएको राम्रो बाटोमा सरर लिएर बजारमा पुग्छ।
मन्डीमा
बजारमा म त्यो मन्डीमा पुग्छ, मन्डीमा पुग्दा त्यहाँ सरकार बसिया छ वा सरकारले स्थापना गरे सहकारी छ। उसले भन्छ मसँग 203 किलो आँप छ, सरकारले खाता पल्टाउँछ, आज आँपको दाम कति छ? ओके 50, 5, 10 रेमिबी। ओके कति किलो छ? 50 किलो नाप छ, प्याज छ, दुध छ, सबै उसले त्यहाँ बेच्छ। सरकारले विच्याटबाट उसको पैसा उसका खातामा ट्रान्सफर गरिदिन्छ। अब सरकारको त्यो संयन्त्रले सबैका उत्पादन भेला गर्छ र बिहान 8 बजे पछाडि लिलाम गर्छ। हामीसँग 10,000 किलो आँप छ, प्रति किलो आँपको 15 रेमिबी हो, बराबर हुन्छ। उसले म 16 दिन्छु भन्छ, अर्कोले म 17 दिन्छु भन्छ। सरकारले पनि नाफा गर्छ, किसानले पनि नाफा गर्छ। तर यहाँ विकासको दुर्गति कसले काटेको छ भन्दाखेरि उत्पादन गर्ने किसानको तरकारी उठाउन दलाल जान्छ, दलालले दुईटा तिनवटा चारवटा दलालले सिन्डिकेट बनाएको छ। अनि सिन्डिकेटका सबै दलाल के भन्छन् भने सबैले 5 रुपियाँ दिन्छौँ हामी काउलीको, 5 रुपियाँभन्दा माथि हो भने उठाउँदैनौँ भनेपछि एउटाले उठाउँदैन, अरू कसैले पनि उठाउँदैन। अनि किसानसँग दुईटा अप्सन छ, या त बाटोमा फ्याँक या चाहिँ 5 रुपियाँमा बेच।
अनि तपाईँ र म कहाँ आइपुग्छ मार्केटमा, कालीमाटीमा तपाईँ र म टमाटर किन्न जाँदा 65 रुपियाँ भन्छ, 1 रुपियाँ पनि घट्न तयार छैन, त्यहाँ पनि सिन्डिकेट छ। ओके, अनि 5 रुपियाँ किसानले पायो, 65 रुपियाँ मैले तिरेँ, ट्रान्सपोर्टेसनलाई पर किलो 10 रुपियाँ गयो भने पनि दलाल कति कमाउँछ? भनेपछि देशको सम्पूर्ण पुँजी दलालहरूको हातमा छ। जबसम्म मानिसको पुँजी, जनताको पुँजी जनतामा रहँदैन, दलालमा पुँजी हुन्छ, न त सरकार धनी हुन्छ न त उत्पादक धनी हुन्छ। धनी को हुन्छ? दलाल हुन्छ। र जुन देशको पुँजी दलालका हातमा छ त्यहाँ दलाली नभएर कसरी सरकार विकास हुन्छ? त्यसकारण बजेटले गर्ने कुरो, हामी यो वर्ष करिब करिब 2.5 खरबको खाद्यान्न भित्र्याउँदैछौँ। मैले धेरैचोटि अब भनौँ न, अहिले 96-97 अरबको आइसक्यो, यो वर्षको अन्तसम्ममा 2 खरब जतिको आउँछ।
भित्र्याउँदैछौँ।
लास्ट इयर 1 खरब 8 अरबको आयो, योपल्ट 2 खरबको।
सब भारतबाटै त हो।
भारतबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट, जापानबाट, संसारभरिबाट चामल किनिएको छ, गहुँ किनिएको छ, गहुँको पिठो किनिएको छ, मैदा किनिएको छ, आँटा किनिएको छ, चाउमिनको बनाउने त्यो चिजहरू किनिएको छ, त्यसका लागि चाहिने मसलाहरू किनिएको छ, सबै त बाहिरबाट आइरहेछ। अब म के भन्दैछु त्यस अर्थमा भन्दाखेरि, यदि यो त भान्सार तिरेर आएको कुरो हो, भान्सार नतिरेर पनि त आइरहेछ नि त। भान्सार नतिरेर अर्को 1 खरबको आइरह होला, भनेपछि 3 खरबको खाद्य, 3 खरबको खुल्ला सिमाना हिडन भन्दा पनि जस्तो विराटनगरको मान्छे जोगबनी जान्छ, जोगबनीबाट 5 किलो किनेर ल्याउँछ, त्यो त तिर्दैन नि, त्यो त आउने जाने दिनै पछि भइरहेछ नि त, आउने जाने दिनै पछि भइरहेछ।
हिडेन त्यो खुला सीमाको कारण। त्यो त एकाउन्टेबिलिटी एकाउन्टेबल हुँदैन हजुर।
भनेपछि 3 खरबको खाद्यान्न आयो। गएको दसैँमा हामीले 7 लाख भेडा बाख्रा ल्यायौँ, 7 लाख। हामीले 7 लाख त साउदी अरेबिया पुर्याउन सके पो विकास हुन्छ त, हामी बाख्रा ल्याइरहेछौँ।
पुर्याएर पैसा आए पो विकास हुने।
अनि तरकारी पनि हामी बाहिरबाट ल्याउने, हाम्रोमा स्याउ भैँसीले खाइरहेछ जुम्लामा, सरकार बाटो बनाउँदैन, अनि चिनको स्याउ खान हामी बाध्य छौँ। टमाटर चिनबाट आइरहेछ, त्यसपछि तपाईँको अनेक चिजहरू चिनबाट आइरहेको छ, मासु च्याङ्रा चिनबाट आइरहेछ। यो सबै चिज गर्दाखेरि करिब करिब 5-6 खरबको रुपियाँ त हामी बाहिर पठाइरहेछौँ। यति धेरै 15,000 कलेज देशमा छन्, तर 88 अरब रुपियाँ विदेशमा पढ्नका लागि गइरहेछ। यहाँबाट मान्छे बाहिर के पढेर आइरहेछ? ल पढेर आइरहेछ, यहीँ छन् ल कलेज। म्यानेजमेन्ट पढेर आइरहेछ, यहीँ म्यानेजमेन्टका कलेज छन्। मेडिकल पढ्न गइरहेछ, यहीँ मेडिकल कलेज छन्। हजारौँ मान्छे मेडिकल कलेज पढ्न गएको छ, यहाँ मेडिकल कलेज खोल्दाखेरि अनसन बस्नेहरूको सङ्ख्या सानो छैन, ऐन बन्दैन। ओके, यी सारा कुराहरू छन्।
अनसन त स्टार्ट भइसक्यो सर।
अब त्यो पनि फेरि अर्कोले गर्ला नि त। अब त्यो यो 3 वर्षमा त अनसनले नयाँ कलेज त खोलेन नि त। तिनीहरूलाई मोनिटर गरेर चलाउन नसक्ने त सरकारको असक्षमता होला नि त। तर विद्यार्थी यहीँ पढ्न त चाहन्छ नि त। प्राइस घटाउने कुरा त 15वटा कलेजको ठाउँमा 30वटा कलेज खोलिएको भए त प्रतिस्पर्धामा तल जान्थ्यो होला नि त मार्केटमा। यी चिजहरू छन् भनेपछि हुन्छ।
सरी, के भन्नु,
अब हेर्नुहोस् कति कति भयो, 12-13 खरबको चिज व्यापार छ। हामीले 7 खरब 8 खरबको हामीले ल्याएका छौँ, 2 खरब 3 खरब उता गएको छ। अब यो वर्ष 15 खरब गयो भने 10 खरबको सामान उताबाट आउँछ, 5 खरबको सामान यताबाट जान्छ। सरकारले हेर्ने कुरो पहिलो कुरो कृषिको उत्पादनलाई
एक नम्बर।
अघि मैले भने नि मासु, तरकारी, शिक्षा लगायतका देशभित्रै उत्पादन गर्न सकिने चिज देशभित्र उत्पादन गर्नु पर्यो, ताकि व्यापारमा हामी आत्मनिर्भर भइसकेपछि हाम्रो 5 खरब उता जाँदैन, हाम्रो पर क्यापिटा इन्कम त माथि गयो नि त्यसपछि।
हजुर,
एउटा कुरो यो। त्यसकारण मैले भन्ने गरेको कुरा के हो भने विकास भनेको मानिसको उत्पादकत्वको विकास हो। एक, मेरो क्षमता विकास हुनुपर्छ एक। दोस्रो कुरो मेरो सृजनात्मकता उत्पादन हुनुपर्छ। तपाईँले अब 10 वर्ष पछाडि मलाई इन्टरभ्यू लिन आउँदा पनि यही क्यामेरा र यो यस्तै लिएर आउनुभयो भने तपाईँको उत्पादकत्व बढेन क्या। अर्कोचोटि
प्रोग्रेसिभ हुनु पऱ्यो नि अलिकति।
आउँदा त एउटा सानो कलम लिएर कलम भिरेर सर बोल्नुहोस्, यही कलमले लिन्छ भनेर भन्न लाउनुभयो भने उत्पादकत्व भयो, किनभने थोरै चिजमा धेरै उत्पादन गर्नुभयो। अहिले तपाईँले 7 लाखको चिजले उत्पादन गर्दै हुनुहुन्छ, तपाईँले भोलि 10,000का चिजले उत्पादन गर्नु पर्यो, त्यो सृजनात्मकता हो।
हजुर,
अनि त्यो हुनको लागि तपाईँको इन्टलेक्ट भन्छ नि, बौद्धिकताको विकास हुनुपर्छ। स्युडो नलेजबाट हुँदैन। मैले के जानेको छु इम्पोर्टेन्ट होइन, सत्य कुरा चाहिँ त्यो तथ्य हो, त्यो तथ्य सिक्ने हुनु पर्यो र अनि पर्सिस्टेन्ट हुनु पर्यो, एउटा निरन्तरता लागिरहने।
वाइड इन्भेस्टिगेसन हुनु।
म मनोज मानव चाहिँ 10 वर्ष अगाडि पनि टेलिभिजनमै थियो, अहिले पनि टेलिभिजनमा छ। पहिला यस्ता खालका कुरा अन्तर्वार्ता गर्थ्यो, पहिला युवराज सङ्ग्रौलालाई अन्तर्वार्ता गर्थ्यो, अहिले खड्ग ओलीलाई गर्छ भन्ने आउन थाल्नु पऱ्यो क्या। पर्सिस्टेन्ट, त्यो निरन्तरता, यी चार चिज विकासका मापदण्ड हुन्। बजेटले मानिसको, नेपालीको उत्पादकत्व बढाउने चिज निर्माण गर्नु पर्यो। बजेटले मान्छेको सृजनात्मकता स्थापित गर्नु पर्यो, सृजना गर्नु पर्यो। बजेटले मानिसको बौद्धिकतालाई निर्माण गर्नु पर्यो र बजेटले मानिसको सङ्घर्ष गर्ने क्षमतालाई विकास गर्नु पर्यो। उसले एक रोपनी जमिनमा हिजो एक मुरी 100 किलो काउली उत्पादन गरेको थियो भने आज चाहिँ उसले 200 किलो गर्यो। अर्कोचोटि तपाईँले 10 वर्ष पछाडि मेरो अफिसमा आउँदा यो भित्तामा साग फलेको छ, सानो त्यो उसमा सागै साग छ र म गमलामा बेलुका म चाहिँ यहाँ टिपेर जाँदाखेरि चाहिँ साग लिएर जान्छु भनौँ भने त्यो हुन्छ।
अथवा गमलामै फल्यो,
मेरो बार्दलीमा हेर्नुहोस् त कति फल फल्या छ अहिले, सबै बिरुवाले कागती आँप फल्या छन्। अब म सबैतिर छ, त्यो पनि हेर्नु होला।
यहाँ लाउनु भएको छ, ठिक छ, हामी त्यो पनि कभर गरौँला। हजुर
अनि अर्को अब एक महिना 2 महिना पछाडि म यहाँ जाने बेला आँप टिपेर घर जान्छु नि त, त्यो आँपको 10 रुपियाँ म कलेजमा रसिद काट्छु, घरमा लगेर खान्छु, अर्ग्यानिक छ होइन। मैले त्यहाँ मल बनाउने बनाएको छ, मल हाल्छु त्यहाँ, मेरा विद्यार्थी हामी सबै भएर गोडमेल गर्छौँ।
हजुर
यो सृजनात्मकता हो, यो बढ्नु पर्यो एक। अब त्यस अर्थमा बजेटलाई हामीले पैसामा हेर्नुहुन्न। बजेटले कस्तो आयो र के आयो भन्ने कुरो अर्कोचोटिको बजेटमा तपाईँ र म फेरि कुरा गर्दा
हजुर
यो बजेटले आम गरिब मानिसको उत्पादकत्वलाई निर्माण गरेछ। यो बजेटले मानिसहरूलाई, किसानहरूलाई, गरिबहरूलाई जो दिनै पछि बिहान कमाएर बेलुका खाने श्रमजीवी जनताको छ, त्यसको सृजनात्मकता बढाएर उसलाई सेभिङमा लगेछ। उसले चाहिँ जम्मा गर्ने पैसा उसको ब्याङ्कमा 2-4 हजार जम्मा भएछ। अनि उसले आफ्नो व्यवसायमा गर्नुपर्ने कुराको ज्ञान पनि सिकेछ। अहिले उसले बिरुवा रोपेर फलाएको थियो, अर्कोचोटि आउँदा उसले ग्राफ्टिङ गर्न जान्ने भएछ। अनि ऊ त्यो क्षेत्र छोडेर साउदी अरेबिया गएन, झन् बढायो भन्दाखेरि त्यो बजेट सफल हो। यदि त्यो क्रिएट गरेन भने यो जादुगरी खेल हो, यो गणितीय खेल हो, यो गणितीय जादु हो, क्यालकुलस म्याजिक हो र हिसाबी जादुगर हो। त्यसकारण म स्पष्ट छु, विकास मानिसको सुख हो। किन यस्तो भइरहेछ हामी कहाँ भने हाम्रा अर्थशास्त्रीहरू विश्व ब्याङ्कको मोडल बाहेक अरू हेर्दैनन्। तपाईँलाई एउटा कुरा म बताउँ, यो 15 वर्षमा भारतमा हरित क्रान्ति भयो, भारतमा किसानहरू स्वावलम्बी भए, भारत नेपालबाट चामल किन्ने देशबाट भारत नेपाललाई चामल बेच्न थाल्यो। ओके, भारत नेपालबाट खसी किन्ने देशबाट नेपाललाई खसी बेच्ने देश भयो, भारत नेपालबाट तरकारी किन्ने देशबाट नेपाललाई तरकारी दिने केस भयो। हरित क्रान्ति भन्ने नारा आयो, चिनमा पनि त्यही भयो। भारतको पर क्यापिटा 9% वृद्धि भएर गइरहेछ, चिनको पनि बढ्दा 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 अहिले उनीहरू घटाएर 6-7% स्टेबल गरिराखेका छन्।
हाम्रो चाहिँ घटिरहेछ।
हाम्रो चाहिँ के हो के हो भन्न सकिँदैन। अब यस्तो स्थितिमा आजसम्म तपाईँले नेपालले भारतका अर्थशास्त्रीहरू, भारतका कृषिविज्ञहरू, भारतका विकासविदहरू, म जस्ता भारतका कानुन र विकासका कुरा गर्ने वकिलहरू, सामाजिक समय अभियन्ताहरू भन्छु म, चीनबाट अर्थशास्त्रीहरू, चीनबाट म जस्ता अभियन्ताहरू, चीनबाट म जस्ता धेरै अरू साथीहरू जस्ता कृषिविज्ञहरू बोलाएर छलफल गरेर सुन्नु भएको छ?
हजुर
जुन देशहरू संसारको अर्थतन्त्र काया पलट गरिरहेछन् त्यहाँका मान्छेसँग यो देशका हिसाबी जादुगरहरू कुरा गर्दैनन्। सधैँ छलफल कोसँग गर्छन्? युएसएआइडी, डिएफआइडी, विश्व ब्याङ्क। किन? किनभने उनीहरूले उनीहरूलाई प्रशस्त आम्दानी दिएछ। त्यसकारण यो देश कथित देशभक्त विरोधी अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा अन्तर्राष्ट्रिय संस्थाका लाभबाट आफूलाई उच्च बनाएका, ठुला बनाएका, नाम कलाइएका बनाइएका मान्छेहरूका गलत योजनाले देश डुबिराखेको छ। त्यसकारण देश विकास नभएको होइन, देशलाई विकास हुन नदिएको हो।
मैले सुनेको डाक्टर साहब, भारतले विश्वभरिमा जहाँ जहाँबाट कमाउँछ नि, टप 10मा नेपाल पनि पर्छ भनेर सुनेको छु। मैले गलत सुने कि सही हो?
भारतमा हाम्रो गएको साल 2017मा 3 खरब 22 अरब रेमिटेन्स भारत गयो। भारतलाई रेमिटेन्स दिने नेपाल सातौँ देश हो। भारतलाई रेमिटेन्स दिने बङ्गलादेश पाँचौँ देश हो। हामी भन्छौँ भारतको सहयोग हामीलाई अनन्य छ, भारतको व्यापक सहयोग छ र भारत नेपाललाई सहयोग गर्ने पडोसी सांस्कृतिक सम्बन्ध भएको देश हो। हामी सांस्कृतिक सम्बन्ध पनि हो, हाम्रो छिमेकी हो, हाम्रो सांस्कृतिक सम्बन्ध पनि छ र हाम्रो छिमेकी देश पनि हो।
बेटी रोटी भन्ने गरिन्छ त्यो।
उसले हामीलाई बाटो दिएको छ, त्यस कारण हामी कलकत्ता पुग्छौँ। उसका ट्रकहरू प्रयोग गरेर हामी सामान ल्याउँछौँ, त्यो सहयोगलाई सानो भन्नु हुँदैन। र ऊ त्यतातिर भएकै कारणले हामीलाई अरू कैयौँ देशहरूको असुरक्षाबाट हामी सुरक्षित पनि छौँ, होइन? चीन पनि त्यस्तै हो, चीनसँग पनि हाम्रो सांस्कृतिक सम्बन्ध छ। भ्रिकुटीको विवाहदेखि लिएर अरण्यकोदेखि लिएर सांस्कृतिक सम्बन्ध चीनसँग पनि छ। चीनले पनि हामीलाई बाटो दिएछ यसपालिबाट, अब हामीले बाटो प्रयोग गर्न सक्छौँ। चीनले पनि हामीलाई सहयोग गरेको छ। तर भारतले यति सहयोग गर्दा गर्दै पनि भारतलाई हामी 3 खरब दिइरहेछौँ। भारतबाट हाम्रोमा आउने रेमिटेन्स 1 खरब पनि छैन। अनि यो रेमिटेन्स कसरी गइरहेछ त भारतमा भन्दाखेरि देशभरि सबै कपाल काट्नेहरू मध्ये एटलिस्ट 50% भारतबाट आछन्।
यहाँ हजार।
यहाँ हजामहरू, जुत्ता बनाउने र जुत्ता सिउनेहरू 50% भारतबाटै आछन्। 75% प्लम्बिङ, यो धाराको पानी इत्यादि टोयलेट निर्माण गर्ने यो उहरू भारतबाट आछन्। अधिकांश काठको काम गर्ने पनि भारतबाट आछन्, आधाभन्दा बढी भारतबाट आछन्। मधेसबाट आउने हाम्रा नेपालीहरूको सङ्ख्या हेर्दाखेरि धेरैले झा लेख्या हुन्छ, यादव लेख्या हुनाले यो पनि उतैकै हुन् वा उताबाट आउने यादवले यहाँ काम गरेका छन्, यो यादव हाम्रै हो भन्ने भ्रम हो। तर ती यादवमा 75% यादव उताका यादव, 25% यादव नेपाली यादव हुन्छन्। चार्टर एकाउन्टेन्ट पनि यहाँ छन्, मेडिकल प्रोफेसर पनि यहाँ छन्। त्यसपछि ठुल्ठुला बिजनेस हाउसहरूमा कलकत्तामा गएर सामानहरू क्लियरेन्स गर्न सजिलो हुने भएको हुनाले भारतीय कर्मचारीहरू राखेका छन् प्राइभेट निजी क्षेत्रमा। अब यो ठुल्ठुला हाउसहरूमा त्यहाँ छन्। त्यसपछि कैयौँ कन्सल्टेन्सी गर्ने लयर पनि उताबाट छन्, जस्तो एसबिआई ब्याङ्कलाई कन्सल्टेन्सी दिने इन्डियाबाट आउँछन्, अरू ब्याङ्कमा पनि त्यसै गरी आउँछन्। भन्दाखेरि दक्ष जनशक्तिको अत्यधिक ज्यादा मात्रा हामी भारतमा निर्भर भएको हुनाले उनीहरू भारतबाट आउने तिनीहरूले कमाएर भारत लान्छन्, त्यसकारण हामी रेमिटेन्स दिन्छौँ। त्यसकारण हामी भारतको अर्थतन्त्रलाई सहयोग गरिरहेछौँ। भारतले हाम्रो अर्थतन्त्रलाई सहयोग गरेका छ छैन भन्न मिल्दैन, तर भारतले हामीलाई गरेको अर्थतन्त्रको सहयोग यदि 40% छ भने हामीले उनीहरूको अर्थतन्त्रलाई गरेको सहयोग चाहिँ 60% छ। त यो कुरो हाम्रा अर्थशास्त्रीहरू कहिले बताउँदैनन्, यो कुरो हाम्रा राजनैतिक नेताहरू कहिल्यै बुझ्दैनन् र यो कुरो हाम्रा युनिभर्सिटीमा प्राध्यापकहरूले कहिले पनि पढाउँदैनन्। पढाउँछन् के भने भारतले हुलाकी राजमार्ग बनाइदियो, त्यसपछि बाई रोडको बाटो बनाइदियो, त्रिशुलीको महेन्द्र राजमार्ग बनाइदियो, यो कुरो मात्रै गर्छन्।
महेन्द्र राजमार्ग।
तर 20औं वर्षदेखि 3 वर्षको 3 खरब जाँदाखेरि तपाईँको 20 वर्षमा 60 खरब त नेपालबाट गइसकेछ नि त। अनि भारतबाट नेपालमा प्रत्येक वर्ष आउने सहयोग भने त 6-7 खरब अरब हो। त्यो 6-7 अरब चाहिँ इन्डियन एम्बेसीले ल्याएर गरिरहेछ भन्दाखेरि 20 वर्षमा 1 खरब इन्डियाबाट सहयोग आएछ, तर 60 खरब हामीले आम्दानी तिरिरहेछौँ। हाम्रो मान्छेले उहाँबाट कमाएर ल्याउँछ, नल्याउने होइन, तर हाम्रो मान्छे उहाँ के छ, कुल्ली छ, दरबान छ, चौकीदार छ। त्यसकारण उसले कमाउने तलब थोरै छ, उसले थोरै तलब कमाएर थोरै नेपालभित्र ल्याउँछ। यहाँ काम गर्ने मान्छेहरू उच्च जनशक्ति छन्, charter accountant, doctor, professor, engineer, त्यसपछि बिजनेसम्यानहरू लगायत इभन तल्लो तहको मानिसहरू जो हो, त्यो तल्लो तहको मानिस भनेको हजमहरू, मोचीहरू, उनीहरूले पनि काम त्यो नपढेका मानिसहरू उनीहरू भए पनि उनीहरूले गर्ने जुन काम हो नि त्यो कामको आम्दानी चाहिँ ज्यादा छ। एउटा एउटा टोयलेट बनाउँदाखेरि 2 लाख 3 लाख रुपियाँ चाहिँ त्यहाँ जान्छ। भनेपछि उसको दक्षता चाहिँ धेरै सुपर नहोला, तर उसले लाने चाहिँ यो मैले भर्खरै मात्रै अस्ति एउटा टेलिभिजन हेरेँ कि एसबिआई ब्याङ्कमा इन्डियाको एउटा नागरिकले पैसा पठाएको, त्यो जम्मा गरेको पैसा चाहिँ अर्कोले लगेछ। सामान्य काम गर्ने इन्डियाको, त्यो इन्डियाबाट आएको, बिहारबाट आएर यहाँ काम गर्ने मान्छे जसले एसबिआई ब्याङ्क मार्फत पैसा पठाएको थियो, उसले 6-7 महिनामा 7 लाख रुपियाँ उसको त्यहाँ गायब भइरहेछ ब्याङ्कमा। त ऊ 6-7 महिनामा 7 लाख कमाउँदो रहेछ, त म त महिनाको 1 लाख त कमाउँदिनँ नि त। मैले यहाँ खाने तलब भनेको 62,000 हो, मभन्दा ज्यादा त ऊ कमाइरहेछ त। भनेपछि यदि त्यो चिजलाई हामीले रोक्ने बजेटले, अब त्यसलाई बजेटमा फेरि तपाईँको बजेटमा जोडौँ, बजेटमा जोड्दा हाम्रा अधिकांश एसएलसी पास नगरेका युवाहरूलाई इन्स्टिच्युटहरू देशभरि बनाएर प्लम्बिङ सिकाउने, बाटो पिच गर्न सिकाउने, अनि देशभरि जङ्गलै जङ्गल सखुवै सखुवा सालै साल छ फर्निचर बनाउन सिकाएर ताइवानबाट फर्निचर होइन, चिनबाट फर्निचर होइन, ताइवान र चिनमा फर्निचर पठाउन थाल्ने। त्यसपछि तपाईँको कपाल काट्न सिकाउने, जस्तो महिलाहरूले कपाल काट्न सिके। काठमाडौँभित्र तपाईँको महिलाहरूले कति ब्युटी पार्लर चलाएका छन्। ब्युटी पार्लर भनिदिया हुनाले त्यहाँ महिलाहरू जान्छन्, तर सैलुन भने हुनाले हाम्रो मान्छे कपाल काट्दैन। त्यो कपाल काट्ने हाम्रा केटाहरूले कपाल काट्नेलाई पनि स्मार्ट पार्लर भनिदिने हो भने त केटाहरू जान्छन् होला नि त। त्यहाँ चाहिँ उनले सुट लाएर कपाल काट्ने हुन त गर्छ होला नि त। यो सिकाउनु पर्यो नि त। जीवन पद्धतिलाई समृद्ध कसरी बनाउने हो भन्ने कुरा सरकारले सिकाउने होइन। सरकार त्यो बारेमा सोच्दैन। सरकार के बारेमा सोच्छ मलाई थाहा छैन। र सबैभन्दा ठुलो समस्या देशको अहिले के देखियो, सरकार किन पनि आलोचित भइरहेछ भन्दाखेरि संसारमा सबै देशले देशभरिको विज्ञतालाई सोर्छ र ल्याएर एक ठाउँमा ल्याएर प्रयोग गर्छ। यो देशमा चाहिँ के हो भने सबै विज्ञता जति बाहिर फ्याँकेर यति यति एकमुठी मान्छेहरूले देशमा काम गरिरहेछन्। अनि त्यो थिङ्क ट्याङ्कमा नियुक्त भएका अध्यक्षले पनि राजीनामा दिन्छन्। भनेपछि देशको विज्ञता प्रयोग हुन पाएन।
सरलाई यो अलिकति म एउटा क्रस क्वेसन गरिहालौँ।
गर्नुहोस् न, गर्नुहोस्।
सरले बोलेका कुराहरूमा त सबै नेपाली जनता सहमत हुन्छ नै। अब यो जुन भारतको र नेपालको जुन हामीले कम्पेरिजन गरेर कुरा गर्दैछौँ अथवा यहाँको चाहिँ अर्थमन्त्रीले यो सोच्नुपर्छ भनेर तपाईँले बोलिराख्नु भएको छ, ठाडो भाषामा भन्दाखेरि अर्थमन्त्री नै उनीहरूको इन्ट्रेस्टमा चाहिँ नियुक्त गरिएको हुन्छ क्या, कसरी गर्ने त त्यो त सम्भव?
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुँदैन। त्यसलाई पनि हामी जेनरलाइज नगरौँ भन्छु म।
हजुर,
किनभने हामी धेरै मान्छेहरूले तथ्यगत कुरा गर्ने भन्दा पनि नेपाली समाजको एउटा प्रवृत्ति चाहिँ सुनेका कुरा गर्ने बढी छ क्या। यो देशमा प्रभावित गर्ने शक्ति छ, तर यो देश सबै ठाउँमा प्रभावित पनि भएको छैन।
स्टिल बाँकी छ ठाउँहरू।
छ हो छ। मलाई प्रभावित गर्न आओस् त कोही, मेरा विद्यार्थीलाई प्रभावित गर्न आओस् त कोही, म मात्रै होइन नि, हजारौँ यस्ता मान्छेहरू छन्, हजारौँ यस्ता संस्थाहरू छन्, ती काम गरिरहेछन् न्युन खुइ खुइ। त्यही कारण त देश जोगिया छ नि।
ओके,
म जस्ता मान्छेले चलाएको कलेज यो मात्रै त होइन नि त, यस्ता कैयौँ हजारौँ म जस्ता साथीहरू छन् नि।
हजुर।
उनीहरूलाई न राजनीतिसँग मतलब छ, न जातसँग मतलब छ, न धर्मसँग मतलब छ, न केहीसँग मतलब छ। उनीहरूलाई एउटै मतलब छ, मैले देशका लागि सेवा गर्नुपर्छ।
हजुरलाई व्यक्तिगत रूपमा प्रभाव पार्न खोजे कहिले जीवनमा कतैबाट?
मलाई प्रभाव पार्न आउँछन्, मबाट प्रभावित भएर जान्छन्। ऊ आएर मलाई प्रभावित गर्न थाल्दा 2 मिनटमा म भनिदिन्छु, तिमी मलाई कुन संस्थाबाट फकाउन आएको। एक महिनाभित्र एकजना मान्छे मलाई फकाउन आएको थियो, ठुलो प्रोजेक्ट दिन आएको थियो।
हजुर।
अनि मैले भने, मैले त्यो पैसाले के गर्नु?
हजुर।
उसले भन्यो, कतिपय नेताहरूलाई तालिम दिनु। त्यो तालिम के दिने? त्यो तालिम चाहिँ के भन्दाखेरि डेमोक्रेसीलाई दह्रो बनाउन पर्छ भनेर दिने।
Against nationality.
अनि मैले भने, तेरो उदारवाद, यहाँ भएको राजनीति, भारतमा भएको राजनीति, जुन उदारवादले मान्छेलाई विभाजित गर्छ, ओके, पार्टी पार्टी खोलेर, अनि पार्टी खोलेर कसरी विभाजित गर्छ?
हजुर हजुर।
मधेस केन्द्रित party, okay, Mongol party, okay, Tharuhat party, okay, Tamsaling party विभाजित गर्छ, जो इन्डियामा गर्छ, अन्ना डिएमके, कर्नाटका, होइन, जात जातका पार्टी, पन्जाब नेसनल। तिम्रो उदारवादले त मान्छेलाई विभाजित गर्छ। अनि तिम्रो उदारवाद राजनीतिमा धर्म ल्याउँछ, राजनीतिमा संस्कृति ल्याउँछ, र तिम्रो उदारवाद राजनीतिलाई अपराधीकरण गर्छ। 2009 सालमा भारतमा इलेक्सन भइसकेपछि 29% अपराधीहरू थिए। 29% जित्ने मान्छेहरू 1 देखि 12 वटासम्म केस थियो। गम्भीर रेपका केस भएका मान्छेहरू पनि जितेर संसदमा आए। सर्वोच्च अदालतमा, भारतको सर्वोच्च अदालतमा तथ्याङ्क माग्नका लागि मुद्दा पर्यो। सर्वोच्च अदालतले तथ्याङ्क दिए भन्यो। बाध्य भएर त्यहाँको गभर्मेन्ट तथ्याङ्क दिन बाध्य भयो। 29% मान्छे अपराधी थिए। त्यसपछि कानुन बदल, अपराधिक यो ब्याकग्राउन्ड भएको मान्छेलाई चुनावमा लड्न नदे बदर गर भनेर सर्वोच्चले भन्यो। उनीहरूले कानुनै परिवर्तन गर्ने प्रयत्न गरे। फेरि एडिआर भन्ने संस्थाले फेरि अर्को मुद्दा सर्वोच्चमा लग्यो, कानुन बदलिस् भने कन्टेम्प्टमा कारवाही गर्छु भनेर सर्वोच्चले भन्यो। त्यसपछि 2014मा इलेक्सन भयो। 2014मा इलेक्सन हुँदाखेरि 29 बढेर 38मा पुग्यो। 38% मान्छे क्रिमिनल रेकर्ड भएका थिए।
अगेन।
अब अहिले चुनाव भएर फेरि मत आयो। अहिले त्यही संस्था एडिआरले निर्णय गर्यो। अस्तिको दिन मात्रै 26 अस्ति आज कति तारिक, 28 29 तारिक भयो, अस्ति 26 तारिक चाहिँ इन्डियन एक्सप्रेसले एउटा आर्टिकल लेख्यो।
हजुर
त्यो आर्टिकलमा के लेख्यो भन्दाखेरि यसपालि 38बाट बढेर 43% मान्छे अपराधी भए। जुन देशको उदारवादमा, जुन उदारवादी लोकतन्त्रमा 43% मान्छे अपराधी छन्, नेपालमा पनि त्यही हो, बङ्गलादेशमा पनि त्यही हो, नेपालमा अलि सँगै होला। अनि यो अपराधीकरण गर्ने उदारवाद, यो उदारवादको अर्को नाङ्गो रूप हेर्नुहुन्छ, यो देशका तल्लो तहका गरिब 20% जनताले देशको कुल ग्राहस्थ उत्पादनको 3% मात्रै प्रयोग गर्छन्। अर्को 20% थप्दाखेरि 40% हुन्छ। त्यो 40%ले 10% हाराहारीमा 9, 8, 9.5, 10 हुन्छ। माथिको 10%ले करिब करिब 35-36% एकलौटी 10%ले प्रयोग गर्छ कुल ग्राहस्थ उत्पादनको। अर्को 10% थप्दा 20% हुन्छ, त्यसले 57% कुल ग्राहस्थको प्रयोग गर्छ। भने तपाईँ टेलिभिजन उत्पादन गर्ने, म अन्तर्वार्ता दिने, म मास्टर, तपाईँ सञ्चारकर्मी जस्ता एलिट्सहरू जो 20% छौँ माथि, तपाईँ हामी देशको 57% कुल उत्पादन खान्छौँ। भात खान नपाउने गरिब 3% पहुँच पाउँछ। सडक बन्छन्, गाडी चल्छन्, त्यो सडक खन्छ गरिबले, त्यो सडकमा ऊ चढ्न पाउँदैन गाडीमा, ऊ पैदल हिँडिराखेको हुन्छ। तपाईँ मलाई बेला बेला आँखाबाट आँसु आउँछन् त्यो सिचुएसन देख्दा। म गाडीमा हिँडिरहेको छु भने भेट्टाएर आँटेसम्म खाँदैन हिँड्छु। त्यसले बाटो नबनाएको भए मेरो गाडी चढ्थ्यो?
हजुर।
ऊ बाटो बनाउँछ, म बाटो प्रयोग गर्छु। सरकारले त्यसलाई केही दिँदैन, उसको पढ्ने ठाउँ छैन, उसले जान्ने चिज छैन, उसको लुगा छैन, गरिब नाङ्गो छ, चाकमा प्वाल परेको छ, 16 वर्षकी जवान केटीको छातीमा चोलो च्यातिएर स्तन देखिराखेको छ। सहरभित्र धनाढ्यका छोराछोरी चाकमा प्वाल परेको, घुँडामा प्वाल परेको, पिँडुलामा प्वाल परेको पेन्ट किन्छन्, त्यो पेन्टको दाम 5000 पर्छ र सरकार त्यो पेन्ट ल्याउन दिन्छ यहाँ। अर्थमन्त्रीज्यू त्यसमा ट्याक्स लगाउनुहुन्न, ट्याक्स लगाए पनि थोरै लगाउनुहुन्छ। त्यो चिज उहाँ कसरी ल्याउन दिन सक्नुहुन्छ यहाँ? यो देशको धनाढ्य, यो देशको बिजनेसम्यान संस्कृति विरोधी बेइज्जती गरिबको अपमान गर्ने लुगा ल्याउन दिन्छ यहाँ। तपाईँ हामीलाई कहिले चित्त दुख्यो यसले? गरिबको अपमान गर्ने च्यातिएका लुगा लाएर हिँड्दा
मनमा नै चाहिँ फिल हुन्छ कहिलेकाहीँ।
फिल हुन्छ, तर तपाईँ र मलाई चिन्ता निन्द्रा त नलाग्ने त हुँदैन नि। यो देशभक्तिको अभाव हो।
हजुर, त्यो अभिव्यक्त चाहिँ गरिएन कतै, त्यो चाहिँ गल्ती नै भयो, सरले चाहिँ अन्तर्वार्ता गरिदिनु भयो।
हेर्नुहोस् त्यो त होइन, अब त्यो अब यी मैले गरेँ, तपाईँले अर्कोचोटि तपाईँले यो कुरो उठाउनुहुन्छ नि त, यो कुरो।
हजुर।
अब हेर्नुहोस्, भारतको दर छ, भारत अत्यधिक ज्यादा आर्थिक वृद्धि दर गरेको संसारको छैटौँ अर्थतन्त्र हो। तर छैटौँ अर्थतन्त्रले कमाएको सम्पूर्ण पैसाको 1% जनसङ्ख्या, जसभित्र बिरला पर्छन्, जसभित्र अम्बानी पर्छन्, जसभित्र यस्तै बिजनेस धनी धनाढ्यहरू पर्छन्, उनीहरूको 1%ले 75% कुल ग्राहस्थ उत्पादन आफ्नो हातमा राखेको छ In India, 1%ले।
In India.
अनि 99%ले कति? 25%। गाउँ र सहरको बिचको ग्याप हेर्नुहोस्,
Yes
गरिब र धनी बिचको ग्याप हेर्नुहोस्। धनी अम्बानी श्रीमतीलाई जेट एयरलाइन्स उपहार दिन्छ, छोरीका बिहेमा 6 अरब खर्च गर्छ। कर्नाटकाको मान्छे अहिले पनि ऋण तिर्न नसकेर झुन्निएर मर्दैछ, 2 वर्ष अगाडि 600 जना मरे। यो उदारवाद होइन, लोकतन्त्र होइन यो पार्टीको। त्यहाँ विकास कसरी हुन्छ? त्यहाँ विकास यसरी हुन्छ, तपाईँ र म बाहुबली छौँ, तपाईँ र मलाई त्यो ठाउँमा भोट चाहिएको छ, म भोट माग्न जान्छु, जनताले के हेर्छ?
yes
यो बाहुबली हो, यसलाई भोट दियो भने, यसलाई पछ्यायो भने यहाँ सानातिना डनले केही पनि गर्नेवाला छैनन्।
अथवा यसलाई पछ्यायो भने अनि त्यो सेन्टिमेन्ट निर्माण गरेको छ।
अनि उसले जनताले के दिन्छ भने यसलाई भोट दियो भने यसले मोदीसँग लडेर पनि यहाँको बाटो बनाउँछ, बिजुली ल्याउँछ, पानी ल्याउँछ। अनि जनताले उसलाई भन्छ तँलाई हामी भोट दिन तयार, बाटो दिन्छस् पक्का, आप मेरे को वोट तो दीजिए, क्या क्या चाहिए बताइए, पानी चाहिए, स्कूल चाहिए, बेटियों के लिए स्कूल चाहिए, सब हो गया, भोट जित्यो। ऊ के छ, उसले 12वटा अपराध गरेको छ, त्यही हो 43 बनाउँछ भने। यसलाई भन्छ इन्ड्युस डेभलपमेन्ट, जबरजस्त ठेलिएको
त्यही फ्रेम नेपालभित्र पनि छ त डाक्टर साहब?
छ त, आउँदैछु त्यसमा। इन्ड्युस डेभलपमेन्ट भन्छ क्या यसलाई। प्लानिङ भएर डेभलपमेन्ट हुँदैन।
हजुर,
जसले जति शक्ति त्यो ठाउँमा शक्तिशाली उम्मेदवार पाए त्यहाँ विनय कुमार त्यो अस्ति बिहारबाट लडेको थियो नि कन्हैया कुमार, उसले जित्यो,
कन्हैया कुमार, म पनि अपडेटेड चाहिँ छैन,
हार्यो, 2 लाख समथिङ भोटले हार्यो। तपाईँको
जबकि उसको राष्ट्रिय छवि छ,
छ इमान्दार मान्छे हो। राहुल गान्धीले केरलामा केही गरेको छ, उसले त्यहाँ जित्यो। किन जित्यो? राहुल गान्धीले जित्यो भने उसले यहाँ विकास ल्याउँछ। यही चुनावमा प्रचण्ड चितवनबाट उठे पनि जित्छन्, सिराबाट उठे पनि जित्छन्, अनि पहिला कहाँबाट उठेका थिए, रोल्पाबाट उठेका थिए, त्यहाँबाट पनि जिते, अनि यहाँ किर्तिपुरबाट उठे, केपी ओली जहाँबाट उठे पनि जित्छन्, झलनाथ जहाँ उठे पनि जित्छन्, माधव नेपाल जहाँ उठे पनि जित्छन्, त्यसपछि बाबुराम भट्टराई अरू जम्मैले हार्दाखेरि पनि जित्छन्।
जिते।
किन? मान्छेले के हेर्छ भने यिनीहरूले बजेट ल्याउन सक्छन्। That's called induced development. जबरजस्त प्रेरित गरिएको, जबरजस्त गरिएको विकास। यो समानुपातिक समतामूलक इक्विटीबाट भएको विकास होइन नि, योजनाबाट भएको विकास होइन नि। अब सम्पूर्ण देशको सम्पत्ति उदारवादी लोकतन्त्रमा 1%सँग छ। नेपालभित्र तलको 20% गरिब जनताले वर्षमा 18,000 रुपियाँ कमाउँछ। महिनामा कति कमायो? 1,500। त्यो 20% भात खाएर बाँच्या होला कि माटो खाएर बाँच्या होला? तर माथिको 10% तपाईँ हामी जस्ता वर्षको 3 लाख रुपियाँ कमाउँछौँ। हामी लग्जरीमा ट्याक्स तिर्छौँ, गाडीको लागि ट्याक्स तिर्छौँ, तर गरिब जनता तल 2 रोपनी जमिनको ट्याक्स तिरिरहेछ। पहिला 12 रुपियाँ 18 रुपियाँ तिर्थ्यो, अहिले 600 रुपियाँ तिरिरहेछ।
नगरपालिकाहरू बढेपछि सङ्घीय संरचना
अनि उसले 2 रोपनीमा 6 मुरी कोदो फलाउँछ जो 3 महिना खानको लागि हुन्छ, ऊ बाँच्नको लागि कर तिर्छ। म यो सिस्टम पनि लोकतन्त्र हो। यसलाई अहिलेसम्म लोकतन्त्र भनेर हिँडेको छैनौँ तपाईँ र म।
म चाहिँ हृदयबाट मान्दिनँ।
यो जर्जर तन्त्र हो, यो जर्जर तन्त्र हो, यो भोट तन्त्र हो, यो अलपत्र तन्त्र हो, यो सभ्रान्त तन्त्र हो।
हजुर,
चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे राजा होस्, सब माथिका सभ्रान्तहरूले खाने हो। मन्त्रीले चढ्ने गाडी र तल बाटोमा गरिबले चढ्ने बस हेर्नुहोस् न।
फरक।
यो देशमा पैसा छ, तर त्यो पैसा सभ्रान्तका लागि प्रयोग हुन्छ। गरिब अस्पताल पाउँदैन, सिटामल नपाएर 600 मर्यो। नेताहरू त 2 करोड रुपियाँ पाइराखेका छन् नि त। नेता बिरामी भएर त मर्दैन नि त, कि अमेरिका पुग्छ?
अस्ति भर्खर शेरबहादुर देउवाजीलाई समस्या पर्दा उहाँ पनि थाइल्यान्ड जानुभयो,
अनि किन नागरिक फरक फरक हो नि त? जब देशले यस्तो नियोजित भेदभावलाई कानुनले संरक्षण गरेको छ, त्यसलाई हामी लोकतन्त्र भन्छौँ भने मलाई लोकतन्त्र चाहिएन।
जसको अनुभूति गर्न सकिँदैन।
अनुभूति होइन, छँदै छैन।
त्यही त तपाईँले सुरुमा उठाउनु भएको
हो, त्यसकारण म भन्दैछु के भने जबसम्म हामी मानिसको सुख र मानिसको समृद्धि, मानिसलाई राष्ट्रका मालिक बन्ने एउटा समानुपातिक समाजवादी व्यवस्थाको निर्माण गर्दैनौँ, त्यति बेलासम्म जबसम्म मान्छे सक्षम हुँदैन। सक्षम भएपछि जस्तो सुकै सिस्टम चलाओस्, उसको खुसीको कुरो। तर जबसम्म मान्छे सक्षम हुँदैन, तपाईँले पाउने सरकारको सहयोग र मैले पाउने सहयोग त एउटै हुनु पर्यो नि त। सरकारले त्यो गर्नु पर्यो नि त, शिक्षा त्यस्तो हुनु पर्यो नि त, त्यो त छैन।
तर फरक छ।
भनेपछि मलाई यो चिनको समर्थक पो रहेछ कि के हो भन्छ। हो, म चिनको समर्थक त्यस अर्थमा हुँ, उनीहरूको डेभलपमेन्टको ढाँचा मैले स्टडी गरेको छु। यो 10-15 वर्षमा मेरो किताब निक्लिएको छ, राइट टु have राइट्समा मैले लेखेको छु यो कुरो। उनीहरूको विकासको ढाँचा भनेको कार्यमूलक उद्देश्य भएको ढाँचा हो क्या। उनीहरू उत्पादन क्षेत्रको निर्माण गर्छन्, उत्पादन क्षेत्रमा नागरिकको उत्पादकत्व विकास गर्छन्, उनीहरू बजारको निर्माण गर्छन् र बजारको व्यवस्थापन गर्छन्।
बजार र उत्पादनको बिचमा उनीहरू संरचना निर्माण गर्छन्, बडा राम्रा संरचना निर्माण गर्छन्। अनि उनीहरू मानिसलाई पैसा दिँदैनन्, मानिसलाई क्षमता दिन्छन्। अनि मानिसले क्षमताले उत्पादन गर्छ, त्यो चाहिँ बजारमा। अनि उनीहरूले भनेका छन् मास प्रोडक्सन, हरेक मान्छे उत्पादनशील हुनुपर्छ। घरमा 10 वर्ष माथिको मान्छे उत्पादनशील हुन थाल्नुपर्छ। घरमा 10 वर्ष माथिका बच्चा बच्ची छन्, उनीहरू पढ्छन्, उत्पादनशील हुन्। तर उनीहरूले घरमा 1 घन्टा खाना बनाउन, दाजुबहिनी मिलेर खाना बनायो भने त बाबु आमाले त तरकारी उत्पादन गर्न सक्छ नि त बाहिर। हर मान्छे उत्पादनशील हुनुपर्छ। तर हामी युवाहरू पलायन गर्छौँ, युवाहरू उत्पादनशील छैनन्, यो देशमा केही छैन भन्छौँ। हामीले युवालाई निराश बनाएका छौँ। निराश किन बनाएका छौँ भने आधारभूत क्षेत्रमा लगानी जाँदैन, आधारभूत क्षेत्रको जनतालाई जनता मानिँदैन, सम्भ्रान्त सहरका मान्छेलाई मात्रै जनता मानिन्छ। अनि त्यसपछि सबै मान्छे सहरभित्र आएको छ, सहर आफै एउटा ठुलो झोपडपट्टिमा परिणत भएको छ। अनि गाउँमा उत्पादन बन्द भएको छ, गाउँमा जमिन बाँझो छ, उत्पादनका साधन जति हामी प्रयोग गर्दैनौँ, अनि रेमिटेन्सबाट खाएर बाँचेका छौँ। भनेपछि नेपालमा कुन चाहिँ राजनीतिक पार्टीले सरकार आउँदा यो सोच्यो र राजा फर्काउँ भन्छन्? राजाले यो सोच्यो किन फर्काउने? उसले यो गरे भए पो फर्काउने त।
अफकोर्स, किन फर्काउनु?
अनि कांग्रेसले पनि शासन गर्यो त, अहिले ठुल्ठुला कुरा गरिरहेछ कांग्रेस। हिजो यत्रो वर्ष शासन गर्दा किन यो दिएन त, मलाई दियो? उसले त सबै बेच्यो नि त, उसले त 26 वटा उद्योग धन्दा बेच्यो।
उद्योग धन्दाहरू सबै।
मेरो बाबुले किन झापा छोडे? मेरो बाबुले झापा छोडेर काठमाडौँ आए। सिम्पल एउटा कुरा थियो।
हजुर,
अब झापा बसेर हुँदैन केही पनि, बाबुले पटक पटक। अनि मेरा आमाले भन्नुहुन्थ्यो किन हुँदैन आफू बसेको ठाउँ, के भएको छ र किन हुँदैन? धानबाट कति आउँछ, धान रोपेर कति आउँछ? एक बिघामा साह्रै फले 45 मन धान फल्छ। एक मन धानको 1200 रुपियाँ छ। एक मन धान उत्पादन गर्न 1200 भन्दा बढी खर्च भएको छ। मल, गोरु, हली सबै एक्लैले त जोत्ने कुरो भएन, ट्र्याक्टर सबै लगाउँदाखेरिको खर्च त्यत्रो छ। अनि 5000 रुपियाँ फाइदा हुन्छ पैनीको पैसातिर, पानीको पैसातिर, गोरुको पैसातिर, राँगाको पैसातिर, रोप्नेको पैसातिर, ट्र्याक्टरको पैसातिर, सबै कुरा त किनेर अनि 5000 रुपियाँ जोगिन्छ। अनि सधैँ यो हाड घोटेर बस्ने हामी किसानले। एउटा चिज थियो, अलिकति आम्दानी हुन्थ्यो र त्यो आम्दानी गरेर बसेको थियो, सुनपाट, जुट। जुट चाहिँ तपाईँको एक मन उत्पादन गर्दाखेरि 8000 10,000 रुपियाँ आउँथ्यो। यदि 100 मन जुट उत्पादन गरियो भने त 12-14 लाख रुपियाँ आउँथ्यो क्या। अहिलेसम्म त जुट बेचिया थियो, राम्रोसँग खाइयो, बस्यो, छोराछोरी पढाइयो, घर बनाइयो, अनि आफन्तलाई दिने मान्छेहरूलाई दिइयो। मेरा बाबुले बाँचुन्जेल त्यहाँ कमाएर लगेर गाउँमा आफूले बनाएको स्कुललाई केही केही दिइरहे, बाटो बनाउन कुदे, के गरे त्यो गरे। अब जुट उत्पादन बन्द भयो, किनभने सुनपाट उत्पादन गर्ने उद्योग त कांग्रेसको सरकारले बन्द गर्यो नि त। एक्ज्याक्टली त्यही कुरा भयो वीरगन्जको किसानलाई, चिनी उद्योग बन्द गरिदियो। एक्ज्याक्टली त्यही भयो जनकपुर र महोत्तरीको किसानलाई, सुर्ती उद्योग बन्द गरिदियो।
सोर्ती
सुर्ती खाने नराम्रो होला, तर यहाँ नखाँदा त राजासहित सेयर होल्डर भएको त्यो के सूर्य टोब्याकोले त बाहिरबाट सुर्ती ल्याएर चुरोट त बनाइरह्यो नि त।
भारतबाटै ल्याउँछ।
फाइदा भयो नि त उहाँहरूलाई त, राजालाई पनि फाइदै भयो नि, यहाँ भएन। उहाँको उद्योग, उहाँको सुर्ती कारखानाको प्रतिस्पर्धी जनकपुर चुरोट कारखाना बन्द भएपछि त उहाँको बिक्यो नि त, उहाँले पनि त फाइदै कमाएको छ नि त। अनि त्यसपछि उहाँले त सोल्टी होटलमा लगानी गर्नुभएको छ त, उहाँले कृषि फार्म चलाउनु भएको छ। उहाँले सोल्टी होटलभन्दा ठुला 10-20 वटा 5-5 हजार भेडा पालनका ठुल्ठुला फार्म खोलिदिया भए ल राजा ल्याऊ, राजा जस्तो थाइल्यान्डको राजा जस्तो च्याङमाईमा गएर, च्याङराईमा गएर फार्म बनाएको छ र उहाँले? छैन नि हो। अनि उहाँले चाहिँ के गर्नुभयो त? त्यही उहाँले पनि केही गर्नु भएन। अनि कागज कारखाना कसले बेच्यो? तपाईँको 26 करोड 23 करोड रुपियाँमा बेच्यो। 23 करोडभन्दा बढीमा त कबाडी बेच्यो त्यो उद्योगपतिले। अहिले त्यहाँ 8 बिघा जग्गा छ, एक कट्ठाको 23 करोड जग्गा बेचेर कति कमायो? तपाईँ जानुहोस् टर्पेन्टाइन उद्योगको त्यही, तपाईँको बुटोल धागो उद्योग कारखाना बन्द गरिदियो, कपास खत्तम भयो। नेपाली गरिब किन भए? कांग्रेसले शासन गरेका बेला भए। अब अहिले 2/3 वामपन्थी सरकार आएको छ। किसानले सोच्या के थियो? घरमा पैसा ल्याइदियोस् भन्ने थियो? थिएन। किसानले के सोच्या थियो भने यो त किसानको सरकार हो, किसानले हामीलाई उत्पादन बढाउन तालिम दिन्छ, किसानले हामीलाई राम्रो बिउ दिन्छ, सरकारले हामीलाई राम्रो मल दिन्छ, मल बनाउन सिकाउँछ, कृषि कलेज खोल्छ, कृषि उत्पादन गर्छ र हाम्रो सामान किन्ने बित्तिकै, उत्पादन हुने बित्तिकै किनिदिन्छ भन्ने किसानले ठानेको थियो।
हजुर
तर भयो त के भनेर भन्दाखेरि होटल सोल्टीमा लगानीकर्ताको सम्मेलन भयो, 37 अरबको।
सर, एक मिनट ब्रेक गरौँ है।
हजुर, अब एउटा सन्दर्भ सिद्धिया छ, अब अर्कोमा केमा लान चाहनुहुन्छ?
होइन, सन्दर्भ त
अब सरकारले यी नागरिकहरूका लागि केही गर्यो भन्ने कुरा इन्ड गरेका थियौँ हामीले,
हजुर त्यो त गरेन, त्यो देखियो होइन, प्र्याक्टिकली देखिसक्यौँ। अब यो तपाईँलाई म प्रश्न गर्नुभन्दा पनि तपाईँले बोलेका सन्देशहरूलाई अथवा तपाईँले गरेको डिस्क्राइबलाई हेर्नको लागि मात्रै नभएर यसलाई चाहिँ अलिकति उपदेशमूलक तरिकाले गभर्मेन्टले लिइदिएको भए पो हुन्थ्यो होइन। त्यो आशा चाहिँ गरौँ होइन, तर लिँदैनन् होला होइन, त्यो कुरा त लिँदैनन् प्र्याक्टिकली, नलिएरै देशको यो हालत भएको हो।
होइन?
एउटा विज्ञहरूको सल्लाह नलिने होइन, विद्वानहरूको कुरा नसुन्ने, आफ्नै ढाँचामा हिँड्ने त्यो प्रकारले भएको हो। मेरो होल थिम चाहिँ के थियो भने डाक्टर साहबलाई गएर भेटौँ, डाक्टर साहबलाई जुन अहिलेको बजेट आइराखेको छ होइन, यसमा चाहिँ यो यो कारणले देश असफल भयो तपाईँले भन्नुभयो होइन, यस्तो यस्तो अर्थमन्त्रीले गरे, काङ्ग्रेसको पालादेखि होइन, बिचमा चाहिँ कम्युनिस्टकै आएको भए पनि बिचमा मिलजुलको चाहे एकल सरकारै आए पनि मनमोहनजीको पालामा सबैमा यो हो भन्ने निष्कर्षमा हामी पुग्यौँ अहिले। भनेपछि अब के गर्दा चाहिँ हाम्रो मुलुकमा समृद्धि स्थापित होला भन्ने कुरामा हामी जाउँ भनौँ डाक्टर साहब।
ठिक छ।
हजुर,
अब त्यही कुरा गर्दाखेरि पनि फेरि मुख्य कुरा चाहिँ नीतिगत स्पष्टताको कुरा आउँछ र नीतिगत स्पष्टताको कुरा गर्दाखेरि हामीले संसारको केही अनुभवहरूलाई हेर्दाखेरि साउथ कोरियाको कुरा गरौँ। साउथ कोरिया अराजकतापूर्ण अस्थायित्व, एउटा अस्थायित्व र अस्थिरताको चिजमा एउटा समयबाट गुज्रियो र राष्ट्रपति पार्क चुङ हीलाई गोली हानेर मारियो। त्यो विकासको क्रम त पार्क चुङ हीले सुरु गरे।
हिस्ट्री
तपाईँको मलेसियामा हेर्नुहोस्, त्यस्तै छ।
मलेसिया त सफल भइसक्यो।
उति बेलाको कुरा एउटा अराजकतापूर्ण स्थिति थियो, अदालत बर्बाद भयो, काटाकाट भयो, मारामार भयो, कम्युनिस्ट इन्सर्जेन्सी आयो, त्यसलाई दमन गर्नु पर्यो।
हजुर,
चरम एउटा अस्थायित्व र अस्थिरता मलेसियाले पनि भोग्यो। बङ्गलादेशको हेऱ्यौँ, अहिले बङ्गलादेश राम्रो विकासको बाटोमा छ, तर कैयौँचोटि मारामार, लडाइँ, काटाकाट, एउटा राष्ट्रपति मर्यो, अर्को राष्ट्रपति मर्यो, अर्को कुप भयो, अर्को कुप भयो, अस्थिरता त्यहाँ पनि व्यापक थियो। इन्डियाको स्थिति हेरौँ, इमर्जेन्सीसम्म पुग्यो, इन्दिरा गान्धीको इमर्जेन्सी, इन्दिरा गान्धीको हत्या, पन्जाबमा खालिस्तानको कुरो, त्यसपछि काश्मीर, भिन्डरेवालादेखि लिएर इन्डिया पुरै एउटा अराजकता र अस्थिरताबाट गयो।
भिन्ड्रावाला
चिनमा हेरौँ, सांस्कृतिक क्रान्तिभन्दा पछाडि 1989सम्म तियानमेन स्क्वायरमा चाहिँ विदेशीहरूले खेलाएर विद्यार्थी उचालेर सेनाहरूमाथि आगो, जो पुरै तपाईँको पेट्रोल खनाएर सेनामाथि पेट्रोल खनाएर गाडीमा आगो लगाएर माथि छानाबाट आगो फ्याँकेर 150-200 सैनिकहरू त जलेर मर्या त्यति बेला त्यहाँ।
त्यहाँ पनि डोजर पेलापेलसम्मको भयो,
त्यो यता विद्यार्थी मारे मात्रै कुरा हुन्छ, हजारौँ सैनिक मारियो त्यति बेला त्यहाँ। त्यसरी त्यसैको रियाक्सन अब डोजर होला।
त्यसैको रियाक्सन डोजर हो।
तपाईँको श्रीलङ्काको स्थिति हेर्नुहोस्, त्यो टाइगर्स, तामिल टाइगर्सको र हाम्रो स्थिति हेर्नुहोस्। तर अहिले हेर्नुहोस् सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, कोरिया कहाँ पुग्यो, इन्डिया कहाँ पुग्यो, श्रीलङ्का कहाँ पुग्यो, चिन कहाँ पुग्यो। एउटा कुरा स्थापित हुन्छ मेरो स्टडीले, मैले भन्ने गरेको छु, राजनैतिक स्थायित्व आएर आर्थिक विकास हुने होइन रहेछ। अर्थात् पहिला राजनैतिक स्थायित्व ल्याउँछु अनि आर्थिक विकासमा जान्छु भन्ने सिद्धान्त जो वर्ल्ड ब्याङ्कले गर्यो, जो इन्टरनेसनल मोनिटरी फन्ड र पश्चिमी पुँजीवादले गर्यो, त्यो गलत रहेछ। सही के रहेछ भन्दाखेरि हर तरहले आर्थिक गतिविधिहरूलाई उकासेर लानु पर्दो रहेछ र बिस्तारै आर्थिक स्थितिमा सुधार हुँदै गएपछि राजनैतिक स्थिरता आउन थाल्दो रहेछ। जब सिङ्गापुरमा आर्थिक स्थिति बलियो भएर इन्कम अगाडि जान थाल्यो, मान्छेहरू व्यापारतिर लाग्यो, आन्दोलनतिर लागेन। श्रीलङ्कामा जब त्यो भयो, तामिल टाइगर सिद्धियो, त्यसलाई सिद्ध्याए, नत्र त सिद्ध्याएको थिएन। जब इकोनोमिक डेभलपमेन्ट अलि दुरुस्त रूपमा अगाडि गयो, मान्छेहरू इकोनोमिक एक्टिभिटीतिर लागे। तामिल टाइगर्सका मान्छेहरूले सेना पाउन छोड्यो, त्यो ज्याकेटमा बम हानेर मार्ने मान्छे पाउन छोड्यो, रोजगार पाउन थाल्यो।
रोजगार पाउनु पर्यो,
तपाईँको चिनमा मान्छेलाई अहिले राजनीतिको सरोकार छ, उनीहरू एउटै भन्छन् हाम्रो नेता ठिक छ। आम युवाले भनेको कुरो म त्यहाँ सुन्छु, Xi Jinping we trust him, forget politics. धेरै मान्छेलाई कम्युनिस्ट के हो, कम्युनिस्ट के होइन थाहा छैन, मतलब छैन।
परिभाषा याद गर्न जरुरी छ।
मतलब के छ, मैले यति राम्रो इन्जिनियरिङ पढाएको छु, सरकारले मलाई यो काम दियो वा अर्थात् मलाई सरकारले यो सहयोग गर्यो। अहिले तपाईँको अमेरिकन ट्रेड अप पछाडि, यो ट्रेडको समस्या पछाडि चिनमा कतिपय उद्योगहरू जो सोयाबिन यो भटमासको उत्पादनसँग, भटमासबाट उत्पादन हुने वस्तुसँग सम्बन्धित थिए, सुँगुरको चारो, तोफू, यस्ता भटमास अमेरिकाले बन्द गरिदिएको हुनाले ती उद्योगहरू धाराशायी भए। तर सरकारले उनीहरूलाई निराश हुन दिएन। के गर्यो भन्दाखेरि जब भटमासको तेल उत्पादन गर्ने कम्पनी टाट पल्ट्यो, सरकारले त्यो लगानी दिएर टेकओभर गरिदियो। उसले अर्को ठाउँमा उसले कमाउन थालिहाल्यो नि। फेरि मान्छेलाई के विश्वास छ?
ग्याप रहेन त्यहाँ,
मान्छेलाई के विश्वास छ भने यदि म टाट पल्टिएँ यो अमेरिकन ट्रेडको कारणले भने सरकारले मलाई बेल आउट गर्छ, सरकारले मलाई निकाल्छ, त्यस कारण ऊमा चिन्ता छैन। हेर्नुहोस् अब चिन कति विकास गरेर, अब हामीले विकास गर्नुपर्ने कुरो के हो भने आर्थिक उत्पादन अर्थात् उत्पादनलाई हामीले बेजोड रूपमा अगाडि लान सकेनौँ र हाम्रो व्यापारलाई आयात प्रतिस्थापन गर्न सकेनौँ र उत्पादनमुखी व्यावसायिक औद्योगिकरणको माध्यमबाट हामीले मान्छेमा रोजगारी सृजना गर्न सकेनौँ भने राजनैतिक स्थायित्व आउँदैन। हिजोको जस्तो अर्को क्रान्ति सुरु हुन्छ। अहिले हामी देखिरहेछौँ बम पड्किएका, होइन? त्यो मान्छे बम पड्काउन मर्न किन तयार छ भन्दाखेरि उसले राम्रो अध्ययन पाउने, पढ्ने, इन्जिनियर भएर 1 लाख कमाउने भएदेखि त्यहाँ गएर बम हान्थ्यो। उसलाई बम तार किन उसलाई बम हान्न किन पठाएको छ भन्दाखेरि हेर केटा गएर बम पड्का, जब हाम्रो सरकार आउँछ, यो सरकार लड्छ, देश त हामीले चलाउनु, तँ त मन्त्री रामबहादुर थापाको जस्तै गाडी तेरो हुन्छ, अनि आएको छ नि त ऊ।
तार किन जोडिरहनु पर्यो? उदाहरण छ त्यहाँ।
उदाहरण छ त्यहाँ। त्यसले के देखायो अराजकता। त्यस कारण पहिलो मेरो भनाइ चाहिँ के हो भने आर्थिक गतिविधिलाई सरकारले प्राथमिकता दिनुपर्थ्यो। हरेक स्कुललाई तिमीहरू उत्पादन गर भन्नुहुन्थ्यो पर्थ्यो। हरेक परिवारलाई तिमी तरकारी उत्पादन गर, किन्न बन्द गर भन्नु पर्थ्यो। नागरिकलाई स्वावलम्बी बन्नको लागि प्रेरित गर्नु पर्थ्यो। र मैले त भनेको छु नि, मेरो स्पष्ट दृष्टिकोण, यदि म अर्थमन्त्री बन्थेँ, त्यो मेरो चाहना पनि होइन, म मन्त्री कहिले बन्दा पनि भन्दिनँ, मन्त्री हुनुभन्दा बरु किसान हुन्छु, म त्यो सोच भएको मान्छे हो।
यो देशको ट्रेन्ड हेरेर
होइन, मलाई त्यो मन्त्री बन्ने रहरै छैन, मलाई त म त उत्पादन गर्ने मान्छे हुँ, मलाई गाडी चढ्ने रहर छैन। ओके, वास्तवमा मलाई त गाउँमा गएर खेती गर्न मन छ, म त उत्पादन गर्न, किनभने उत्पादन गरेँ भने म सृजनात्मक भएँ भने, मन्त्री भएर म सृजनात्मक हुन्न।
रिबन काटेर के सृजना गर्नु,
ओके, मन्त्री त त्यहाँ एउटा पोलिटिक्सको नीति दिनेमा एक्सपर्टले शासन गर्ने हो नि देशमा, त्यसैले देश बिग्रिन्छ। एक्सपर्ट मन्त्री भयो भने अनि मन्त्री एक्सपर्ट भयो भने दुइटैले देश बिगार्ने हो क्या। मन्त्री विज्ञ भयो भने पनि देश बिग्रिन्छ, विज्ञ मन्त्री भयो भने पनि देश बिग्रिन्छ। मन्त्री राजनीतिज्ञले हुने हो, विज्ञ पढेका मान्छेले हुने हो कि।
दुईटा फरक फरक
यहाँ विज्ञ मन्त्री हुन थाले, नेता चाहिँ विज्ञ हुन थाले, देश बिग्रिएको कारण त्यहाँनिर छ। अब म के गर्थेँ हेर्नुहोस्, मेरो योजना गलत हुनसक्छ, तर मैले गलत योजना बनाएँ भने न अर्कोले सही बनाउँछ, अनि मैले गलत योजना दिएर अर्कोले सच्यायो भने मेरो निर्माण हो नि त त्यो त।
त्यसले सच्याउनु। हजुर,
मैले गल्ती नगरे भए त्यसले सच्याउँथ्यो होइन। त्यस कारण दुईतिर सफल म हुँ। म यो गर्थेँ, 7वटा प्रान्तमा 10-10 हजार रोपनी जमिन खोज्थेँ,
सातवटै प्रान्तमा।
7वटै प्रान्तमा पाखाहरू खोज्थेँ जहाँ खेती हुँदैन थियो, जहाँ घाँस प्रशस्त हुन्थ्यो।
हजुर,
त्यो 10,000 रोपनी जमिनका मान्छेहरूलाई म त्यहाँबाट निकालेर एउटा नयाँ बस्तीमा राख्थेँ र त्यो 10,000 बस्ती निकालिएको ठाउँमा म मृग उत्पादन गरेर छोड्थेँ, बङ्गुर उत्पादन गरेर, बँदेल उत्पादन गरेर छोड्थेँ, बाख्रा छोड्थेँ, भेडा पाल्थेँ र हजारौँ हजार भैँसी, राँगा, गाई म त्यो कृषिमा त्यो एनिमल म वर्षमा 7 लाख होइन 21 लाख बाख्रा इन्डिया र साउदी अरेबिया पठाउन थाल्थेँ 5 वर्ष पछाडि। यो देशमा बाख्रै बाख्रा हुन्छन्। बाख्रा बजारमा छोडिदिए, त्यो जङ्गलमा छोडिदिएर हुर्किने होइन। च्याङ्रा र याक हामीले याक उत्पादन गर्ने हो, वर्षमा 2 लाख याक उत्पादन गरेर चिनलाई दिने हो भने कति आम्दानी हुन्छ? एक। दोस्रो कुरो
यो याकको मूल्यको बारेमा मलाई थाहा थिएन डाक्टर साहब, म पछिल्लो मनाङ भ्रमणमा गएपछि थाहा पाएँ।
याकको भुत्ला उन, याकको छाला उत्तिकै महत्त्वपूर्ण, याकको हाड उत्तिकै महत्त्वपूर्ण, याकको त्यो जुन भित्रको पित्तथैली हुन्छ नि, सबैभन्दा महँगो पित्तथैली, त्यसबाट क्यान्सरको डायबिटिक्सको औषधि बन्छ। त्यसैले अहिले चिनमा तिब्बतमा त्यो याक हार्भेस्टिङ गरेर पित्त निकालिन्छ क्या, विवाद पनि आइरहेछ। त त्यो याकको मासु खाने भएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा मान्छेहरूलाई डायबिटिक्स छैन। यो साइन्टिफिकल्ली जर्मनले प्रमाणित गरेर औषधि निकाल्न थाले। हेर्नुहोस्, कृषि फार्म, त्यसपछि मल्टिपर्पज कृषि फार्म, सरकारको लगानीमा सरकारले कम्पनी खोलेर यो विद्युत, यो टेलिकम जस्तो जब प्रशस्त चल्थ्यो, मान्छेहरूले निकाल्न सक्थे, उनीहरूले टेक ओभर गरेर बिस्तारै सेयरबाट लान सक्थे। हामी त्यहाँ उत्पादन गरेर देशको खाद्यान्न प्रतिस्थापित गर्न सक्थ्यौँ। अब तपाईँलाई म एउटा उदाहरण दिउँ। बिआरआई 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 भनिरहेछौँ नि हामी, बेल्ट एन्ड रोड। चिनले त हामीलाई दिन्छु भनेर एग्रिमेन्ट गरिरहेछ नि त। हामी जति बेला पनि के भन्छौँ, रेलको कुरो, रेल 10 वर्ष पछाडि आउला, 5 वर्ष पछाडि आउला, तर रेलले देशलाई धनी बनाउने होइन। रेल चाहिन्छ, रेल ल्याउनुपर्छ, तर रेल मात्रै विकासको आधार होइन।
It will just create a transportation.
हो, रेल आउनुपर्छ, चिनसँग जोडिनुपर्छ, त्यो एउटा प्रोजेक्ट हो। तर बिआरआई भनेकै रेल भनेर जुन तरिकाले बुझ्यो त्यो गलत बुझ्यो। अब हेर्नुहोस्, अहिले चिनको सबैभन्दा ठुलो क्राइसिस के हो? भटमासको। भटमास आयात अमेरिकाबाट गर्थ्यो चिनले, अमेरिकाले भटमास पठाउँदैन अहिले यो ट्रेड वारले। चिनियाहरू भटमास बेगर बाँच्न सक्दैनन्, तोफु नखाइ हुँदैन, भटमास चाहिन्छ। सुँगुर खान्छन्, सुँगुर भटमासले पालिन्छ, तेल पनि भटमासबाट, अनि गाडीका कैयौँ सामानहरूमा हाल्ने त्यो लुब्रिकेन्ट्स पनि भटमासबाट बन्छ। अब नेपालले बिआरआई अन्तर्गत हामी तपाईँहरूलाई भटमास दिन्छौँ, धान उत्पादन गरेर केही भएन, हाम्रो एकदम उँभो, देशभरि हामी भटमास उत्पादन गर्छौँ, तिमीहरूले 20 वर्षसम्म नेपालको भटमास किन्ने एग्रिमेन्ट गर, त्यसपछि भटमासको राम्रो बिउ देऊ, भटमास उत्पादनको टेक्नोलोजी देऊ, भटमासलाई चाहिने मल उत्पादन गर्न नेपाललाई सहयोग गरेर मल कारखाना बनाउनको लागि टेक्नोलोजी लगानी गर, र भटमासमा रोग नियन्त्रण लगायतका कुराहरू गर्नको लागि भटमासको यो कृषि विज्ञ देऊ र भटमासको बारेमा देशभरि प्रत्येक जिल्लामा 10-20 जना एक्सपर्ट्सहरू क्रिएट गर्नको लागि एउटा इन्स्टिच्युट बनाएर ट्रेनिङ गरिदेऊ र देशभरि हामीले देशभरि भटमास उत्पादन गर्दाखेरि 15% पुग्छ कि पुग्दैन चिनमा। 20 वर्ष यो भटमास हामीले बेच्दाखेरि हामी कति धनी हुन्थ्यौँ होला। त्यहाँ सोच छ? त्यहाँ सोच छैन। सोच केमा छ? औद्योगिकरण हुनु पर्यो। औद्योगिकरण के का लागि हुनु पर्यो? मोटर उत्पादन गर्नु पर्यो। मोटर उत्पादन गरेर हाम्रो मार्केट कति हो र कति नाफा कमाउँछौँ हामीले। टाटा टोयोटासँग अहिले हामी त्यो गर्नेवाला छौँ। सिमेन्ट फ्याक्ट्री प्रशस्त खोलिरहेछन्, तर कति इन्भाइरोमेन्ट ध्वस्त गर्ने हो? सिमेन्टै फ्याक्ट्री मात्रै खोलिरहने हो? त्यसकारण हेर्नुहोस्, मैले भने विकासको बारेमा म अस्ति भर्खर चिन जाँदाखेरि केही त्यहाँका एक्सपर्ट्सहरू, हाई त्यो चिनको डेभलपमेन्टमा सरिक भएका एजुकेसनिस्ट एक्सपर्ट्सहरू थिए।
ढुङ्गा बढी छ त्यही खोलिरहेको छ।
एउटा सेमिनारमा उत्कृष्ट एजुकेसनल इन्स्टिट्युसनहरूको प्रतिनिधिहरूलाई बोल्न बोलाएको थियो। काठमाडौँ स्कुल अफ ल भनेर मलाई बोलाएको थियो, नेसनल युनिभर्सिटी अफ सिङ्गापुर भनेर त्यहाँकोलाई बोलाएको थियो, फुदान युनिभर्सिटी भनेर स्याङ्घाईको भाइस चान्सलरलाई बोलाएको थियो, साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी हङकङकोलाई बोलाएको थियो। यस्तो यस्तो संस्थाहरू 10-12वटा बोलाएको थियो। त्यही मौका मैले पनि पाएर गएँ। चिनियालाई यो कलेज कति गतिलो हो भन्ने थाहा छ, नेपालीलाई छैन। नेपाली त यो युवराज सङ्ग्रौला मरेदेखि आनन्द हुन्थ्यो, यसो कलेज बन्द हुन्थ्यो भनेर कामना गर्ने कति छन् कति यहाँ। मौका परे सरकारले बन्द गरिदिन्छ, विश्वविद्यालयले कुन दिन बन्द गरिदिने हो भन्ने थाहा छैन। ओके, यो त त्यस्तो देश हो नि त। तर सङ्घर्ष गर्ने नागरिकले डराउनु हुँदैन। म त्यस्तो छ भनेर भागेर गएको छु र अमेरिका पढाउने म पनि मौका पाउँछु नि, चिनमा पाउँछु, भारतमै पाउँछु, म भाग्दिनँ नि, म त यही देश बनाउन लड्ने मान्छे हुँ नि त।
हजुर।
अब हेर्नुहोस्, त्यहाँ मलाई विकासको कुरो गर्दाखेरि उनीहरूले नेपालको बारेमा, केन्याको बारेमा, तान्जानियाको बारेमा उनीहरूले केही केही कुराहरू बसेर छलफल गर्दा भने उनीहरूले भने जोनिङ गर। विकासको सबैभन्दा असल उपाय भने जोनिङ हो। जोनिङ भने के भने जस्तो काठमाडौँलाई एउटा जोन मान्ने, काठमाडौँबाट 100 किलोमिटरको हेटौँडा 4 लेनको फास्ट बाटो बनाउने, कुनै पनि बेला नअड्कियोस्, फ्लो जाओस्, त्यसले पैसा पनि तिर्छ, त्यो गाडीले टोल तिर्छ होइन। हेटौँडा र काठमाडौँ 1 घन्टामा जोडिनु पर्यो, त्यस्तो बाटो चाहियो एक।
त्यो त बन्दैछ नेपालको।
यस्तो बाटोले हुन्छ, यो बाटोले डेभलपमेन्ट हुन्छ, यो गफ हो।
हजुर।
एउटा बाटो चितवन जोड्न सकियो, एउटा बाटो बुटोल जोड्न सकियो, एउटा बाटो रामेछाप जोड्न सकियो, पश्चिमपट्टि यो धादिङ बेसी यति 4 लेनका बाटा हो भने कतिवटा सहर जोडिए काठमाडौँसँग? विदुर, धादिङ, चितवन, हेटौँडा, रामेछाप, मन्थली, ओके, यी 4वटा काठमाडौँसँग जोडिए। मार्केट र बजार काठमाडौँको मान्छे त्यहाँ गएर बस्छ। अब किन? बिहान आफ्नो गाडी ड्राइभ गरेर आएर काठमाडौँमा काम गरेर घरमा बस्छ। अनि बिस्तारै रेल कनेक्ट हुन थाल्छ। यहाँ मान्छेहरू बाहिर गएर बस्न थाल्छन्, काठमाडौँ बस्दैन। क्यापिटल सिटी फ्री हुँदै जान्छ, क्यापिटल सिटीको गाडी यो जामहरू हट्दै जान्छ, क्यापिटल सिटीमा अग्ला घरहरू बन्न थाल्छन्, ट्रेडको कुरो हुन थाल्छ, क्यापिटल सिटी डेभलपमेन्टको बारेमा सोच्न थाल्छ। अहिले त सरकारलाई यहाँ के सोच्न छ, कुन घरका मान्छेलाई मच्छरले टोक्यो, त्यहाँ धुवाँ फ्याँक्ने, कहाँ बाटो बिग्रियो, कहाँ पानी पुगेन, सरकारले डिप्लोमेसीको बारेमा सोच्न भ्याउँछ यहाँ अहिले। यहाँ त धुलो उडेछ, त्यहाँ पानी छ्याप्नु पऱ्यो। 10 लाखका लागि सुविधाका लागि बनाएको सहरको सुविधा 50 लाखले प्रयोग गरेको छ, हाहाकार होइन। अनि उनीहरूले भने
भनेपछि यो सहरको क्षमता 10 लाखको लागि मात्रै हो सुविधाहरू।
मात्रै हो, जोनिङ गर, जोनिङ गरेपछि यो यति सहरहरू आफै विकास हुन थाल्छन्। त्यहाँ एउटा युनिभर्सिटी हुन्छ, त्यहाँ एउटा युनिभर्सिटी हुन्छ, त्यहाँ एउटा युनिभर्सिटी, यहाँ 10-12वटा युनिभर्सिटीको रिलेसन हुन थाल्छ। मान्छे त्यहीँ काम गर्न थाल्छ। त्यहाँको तरकारी यहाँ आउँछ, यहाँको पेपर उत्पादन गरेर त्यहाँ जान्छ, यहाँ किताब लेख्छ प्रोफेसरले त्यहाँ जान्छ, ओके, त्यहाँ किसानले तरकारी उत्पादन गर्छ यहाँ आउँछ। अनि दुइटै गाडी चाहिँ उताबाट आउँदा पनि सामान, यताबाट आउँदा पनि सामान लान्छन्। अहिले सामान के हुन्छ भन्दाखेरि काठमाडौँबाट गाडी जान्छन् यी ठाउँमा, ट्रकका ट्रक बियर र कोको कोला जान्छन्। त्यो कोको कोला र बियरको पैसा स्क्यान्डिनेभिया र अमेरिका जान्छ। अनि उहाँ किसानले दुध बेच्छ, कोको कोला खान्छ, अमेरिकाको कोको कोला कम्पनी धनी हुन्छ, ओके। श्रीमतीले बेचेको तरकारी लोग्नेले गोजीमा पैसा हालेर जान्छ र कार्ल्सबर्ग बियर 2टा बोतल खान्छ बेलुका, त्यो पैसा डेनमार्क जान्छ। हामी के खान्छौँ? तपाईँले मैले टाउकादेखि खुट्टादेखि टाउकासम्म लगाएको कुनै चिज नेपालको छ? सबै त बाहिर जान्छ नि त। यो जोनिङले डेभलपमेन्ट डेभलप गर्छ। सुर्खेतलाई आधार मानेर अर्को जोनिङ गर्न सकिन्छ, उदयपुरलाई जोनिङ गरेर अर्को, अनि त्यो जोनिङका हेडक्वार्टरहरू जस्तो तपाईँको दाङ र काठमाडौँ उदयपुर जोड्न सकिन्छ, तल माथि जोडियो, अनि सबै देश उत्पादनमा आउँछ। अब अहिले यहाँ हेर्नुहोस् त बाटो, तपाईँको बाटो हेटौँडामा जानका लागि तपाईँ कहाँबाट जानुहुन्छ? सिस्नेरीबाट जानुहुन्छ, 6 घन्टा लाग्छ, गाडी कहाँबाट खसेर मर्छ थाहा छैन। कान्तिपथबाट जानुहोस्, कान्तिपथको बाटो राम्रो छ भनेर अघि यस्तै साथीले भनेर गएको, झन्डै झन्डै मरियो। अनि कान्तिपथ र सिस्नेरीबाट हिँड्न सम्भव छैन भनेर हिजो बेलुका राति म आएको हेटौँडाबाट 8 घन्टामा काठमाडौँ आइपुग्यो।
हजुर।
अनि 8 घन्टामा तरकारी काठमाडौँ आइपुग्छ, 8 घन्टामा त्यहाँको बच्चा बच्ची यहाँ पढेर जान पुग्छ। अनि यहाँ बाटो हेर्नुहोस्, यत्रो अन्तर्राष्ट्रिय स्तरको कलेजको अगाडिको बाटो देख्नुभयो, पर पुल देख्नुभयो, मान्छे हराए भन्छन्, भर्ना गर्न आएका बाबुआमा हराएर सानो टिमी कहाँ पुग्छन्, त्यता आउने त बाटै छैन सर, पुल बन्द छ भन्छन्। मोटरसाइकल ठिमे, अनि मोटरसाइकल ठिमीमा छोडेर आउँछन्, जाँदा चोरले लैसकेका हुन्छ।
वास्तवमा बन्दै थियो हामी तपाईँ कहाँ आउँदाखेरि।
मोटरसाइकल त्यहाँ राखेर हेलमेट बोकेर आउनुपर्छ। यही हो डेभलपमेन्ट। खोला हेर्नुहोस् कस्ता छन्। त्यसकारण डेभलपमेन्टको कन्सेप्टै भएन। डेभलपमेन्टको कन्सेप्ट हुनका लागि राष्ट्रको विज्ञतालाई प्रयोग गर्नुपर्छ। त्यसकारण म के भन्दैछु भने यो बिआरआई यसमा प्रयोग गरौँ न। बेल्ट एन्ड रोडमा जुन चाइनिजहरूले गर्ने लगानी छ, यो जोनिङ गरेर यो 9वटा सिटीलाई जोड्ने लगानी गरौँ न। अनि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि त्यो विदुरमा उत्पादन भएको, त्यो भेगमा उत्पादन भएको जुन चामल छ, फर्स्ट क्लास साह्रै मिठो चामल छ नि, त्यहाँ चामल उत्पादन गरेर बोराको चामल काठमाडौँ आओस् न। नुवाकोटले त आफूलाई होइन 5वटा जिल्लालाई खान पुग्ने चामल उत्पादन गर्छ, खसी उत्पादन गर्छ, त्यो चिज यहाँ आउँछ। धादिङले तरकारी उत्पादन गरेर यहाँ पठाउँछ, रामेछापले तरकारी उत्पादन गरेर यहाँ पठाउँछ। हेटौँडा तपाईँको एक्जिट हुन्छ, हेटौँडामा उद्योगहरू छन्, त्यहाँ उद्योग राख्नुहोस्। सिम्पल कुरा मैले पुलिसलाई पढाउन जाँदा, मिलिट्रीलाई पढाउन जाँदा यो भने तपाईँहरूसँग वेलफेयरको फन्ड छ, तपाईँहरू जुत्ता पाकिस्तानबाट ल्याउनुहुन्छ, कपडा इन्डियाबाट ल्याउनुहुन्छ, चाइनाबाट ल्याउनुहुन्छ, तिनैवटा संस्थाको फन्ड हालेर तपाईँहरू त्यो हेटौँडाको कपडा उद्योग चाहिँ चलाउनुहोस् न र बुटोलको धागो उद्योग चलाउनुहोस् न। तपाईँहरू अन्त कहीँ बिक्नु परेन नि। 1 लाख मिलिट्री, 38-40 हजार सशस्त्र र 72,000 पुलिसले त्यहाँबाट उत्पादन गरेको राम्रो क्वालिटीको कपडा मात्रै लगाइदिए उद्योग त चल्यो नि त। किन पाकिस्तान? किनभने त्यहाँ व्यापारबाट गर्दाखेरि आम्दानी बढी छ। त्यसकारण पहिलो कुरो डेभलपमेन्टको भाइरसको रूपमा रहेको भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई राजनीतिक पार्टीहरूले समाप्त गर्न सकेनन्, भ्रष्टाचारको आलभित्रै उनीहरू बस्थे, विज्ञता प्रयोग भएन।
भनेपछि फाइनली जुन बजेट आउँदैछ यसले पनि खासै नतिजा देला जस्तो लाग्दैन।
अब त्यही त
बिफोर that तपाईँले दिएका प्रिकसनहरू फलो गर्नु पर्यो।
फलो गर्नु पर्यो। मैले भने नि, पोलिटिसियन समृद्ध एउटा चाहिँ के भने जिम्मेवार देशको, यो मान्छे देशको जिम्मेवार नेता हो भन्ने मान्छेले मन्त्री हुनु पर्यो,
हजुर
उसले नीति दिनु पर्यो। त्यो पर्यो भने सयौँ देशका अर्थशास्त्रीहरू देशभरिबाट बोलाएर तपाईँहरू ओपिनियन दिनुहोस्, तपाईँहरू लेख्नुहोस्, तपाईँहरू आइडिया दिनुहोस्। म चाहन्छु अहिले मैले भने जोनिङ भनौँ न एउटा उपाय, यो जोनिङ अनुसार देशको डेभलप होस् भन्ने मेरो नीति हो। प्राइम मिनिस्टरलाई म कन्भिन्स गर्छु, एकै मिनट कम्प्लिट गरौँ यहाँ।
डाक्टर साहब एउटा हजुर,
म कन्भिन्स गर्छु यो जोनिङलाई सफल कसरी पार्ने हो तपाईँहरू अनुसन्धान गर्नुहोस् भन्ने हो कि आफै गाडीमा चढेर इन्जिनियर हुन थाल्ने हो? प्रब्लम हेर्नुहोस् त अहिलेको हाल।
त्यो त एक्सपर्ट टिमलाई भिडाउनु पर्यो त्यहाँ।
त्यसकारण म के भन्छु भन्दाखेरि दुईटा कारण, दुईटा उपायबाट विकास हुन्छ। सेक्सपियरले भने नि, नयाँ काम गर्नुभन्दा अगाडि सबै वकिलहरू मार्नु भनेर भने। उसले त्यो किन भनेको थियो भने विद्रोहीहरूको एउटा बैठक बस्यो, विद्रोहीहरू राजा समाप्त गर्न चाहन्थे, अनि त्यो काम गरेको थाहा पाउने बित्तिकै वकिलले थाहा पाएर भोलि यसको विरोध गरिहाल्छन्, हामीसँग डराउँदैनन्, त्यसकारण त्यो गर्ने हो भने पहिला वकिल मार भनेको थियो क्या। त्यसलाई मेटाफोरमा प्रयोग गर्दाखेरि विकास गर्ने हो भने एकपल्ट भए जति सबै विद्वानहरू मार्नु, आफूले जे गरे पनि भयो, त्यसपछि कसैले विरोध गरेन नि। अर्को उपाय हो आफूले कुर्सीमा बसेर निर्देशन दिनु, राजनीति दिनु, विज्ञहरूलाई काम लगाउनु। देश दुइटै थोक गर्दैन, त्यसकारण विकास भएको छैन।
डाक्टर साहब, यो गभर्मेन्ट चाहिँ अहिले निर्माण भएको 1.5 वर्ष भयो। यत्रो 1.5 वर्षको अवधिमा पर्सनली तपाईँलाई गभर्मेन्टको तर्फबाट कोही सोध्न आए अथवा तपाईँ इन्भाइटेड हुनुभयो कहीँ फर the suggestion?
मलाई पार्लियामेन्टले एक दुईवटा बिलको बारेमा सोध्न बोलायो। शिक्षा मन्त्रालयले एकपल्ट औपचारिकताका लागि एउटा सानो काममा बोलाएको थियो, अस्ति खबर गर्नु भएन, म यो बारेमा केही बोल्दिनँ भनेर म निक्लिएर हिँडेँ।
हजुर
लेखेर भए पनि दिनु पऱ्यो, लेखेर भए पनि दिनु पऱ्यो, लेखेर भए पनि दिनु पऱ्यो भनेर 24 चोटि फोन आयो होला।
हजुर
मैले एउटा कागज लेखेर दिएँ। त्यो बाहेक अहिलेसम्म मैले सरकारलाई सल्लाह दिने मौका मैले पाएको छैन। यद्यपि मेरो अनुभूति के छ भन्दाखेरि केपी ओलीमा प्रधानमन्त्रीमा एउटा केही गरौँ भन्ने त्यो अनुहारमा म ख्वाब देख्छु छ।
छ स्टिल
तपाईँ हेर्नुहोस् न, बोलेको ठाउँमा हेर्नुहोस्, बोलेको ठाउँमा हेर्नुहोस्।
त्यो तपाईँले रिड गरिसक्नु भएपछि।
होइन, म त्यसलाई क्लियर गर्छु तपाईँलाई।
हजुर हजुर
त्यो मान्छेसँग आइडिया पनि काहीँ न काहीँ छ, उसले आइडिया पनि जेनेरेट नगरे होइन, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ पनि भनेर भनेको हुन्छ। उसमा एउटा गम्भीरता पनि देखिन्छ अनि त्यो उसको गम्भीरतालाई मान्छेहरूले वास्ता नगरिदिएको र त्यसलाई सहयोग नगरिदिएको हुनाले इरिटेसन पनि देखिन्छ। अनि त्यो बढ्ता इरिटेसन भएर बोल्ने कारण त्यस कारणले होला।
म मानिलिनुहोस् न, म यो कलेजलाई सुधार गर्न चाहन्छु, 24 घन्टा सोच्छु, अनि मेरा टोटल स्टाफ कसैले पनि मलाई सहयोग गर्दैन र मलाई उल्लु बनाउन खोजिरहन्छन् भने मलाई इरिटेसन त होला नि त। तर फेरि पनि म प्रयत्न चाहिँ के गरिरहन सक्छु भने म लडाइँ गरिरहन्छु, गर्छु, गर्ने प्रयत्न गरिरहन्छु, बोल्छु, फकाएर हुन्छ कि धम्क्याएर हुन्छ कि म बोलिरहन्छु।
यति कुरा हजुरले बुझिसक्नु भएको छ, हजुरले आफै चाहिँ त्यहाँ गएर
अब त्यही कुरालाई पनि म भनौँला। अब त्यसपछि म समस्या कहाँ देख्छु भने केपी ओलीले देखेको सपना र उनले राखेको ख्वाब पुरा गर्न सक्ने मन्त्री चाहिँ को हो? अहिलेका मन्त्रीहरू मलाई देखाउनु त।
गोकुल बास्कोटा
अनि उहाँहरूले प्राइम मिनिस्टरको योजना र प्राइम मिनिस्टरको त्यो जुन सोच्ने क्षमतालाई कभर गर्न त्यसलाई बुझ्न सक्नु भएन, म यो देख्छु। त्यसकारण मन्त्रीहरू अवरोध भए। मैले त यो देखेको छु प्रश्न, हेर्नुहोस्, टिम भएन।
टिम भएन।
टिम बनाउँदा त्यहाँ कस्तो स्थिति म देख्छु भन्दाखेरि प्रधानमन्त्रीको अगाडि गएर एउटा पनि मन्त्री कुरा राख्न सक्ने छैन, पर्सनालिटीको अत्यन्तै धेरै ठुलो ग्याप भयो।
ओके,
प्रधानमन्त्रीले तपाईँले यो चाहिँ भनेको कुरा मिल्दैन प्रधानमन्त्री भन्न सक्ने मान्छे भएन।
त्यहाँ
अनि सोच्ने काम एउटा प्रधानमन्त्रीले मात्रै गरिरह्यो। प्रधानमन्त्रीले भनेपछि यिनीहरूले गर्न सक्ने त्यो क्षमतामा उतारेर गर्न सक्ने क्षमता पनि छैन। बिग्रिन्छ कि गर्दा म निक्लिनुपर्छ कि भनेर यिनीहरूले गर्दै गरेन। ब्युरोक्रेसी अल्मलिया अल्मलिन्छ, समायोजनदेखि लिएर अल्मलिएको छ। गल्ती कहाँ भयो भन्ने मलाई अहिले लाग्छ भन्दाखेरि प्राइम मिनिस्टरले सोचे अब नयाँ पुस्तालाई मौका दिनुपर्छ, त्यसकारण उनले पुराना मान्छेहरूलाई बाहिर राखेर नयाँ टिम लिएर गए। एक अर्थमा त्यति बेला सबैले त भन्या पनि यही थियो नि, नयाँलाई मौका देऊ, पुरानोलाई छोड, नयाँलाई मौका देऊ भन्ने थियो। तर आखिरी नयाँले पनि तछार पाटो त केही पनि लाएन, नयाँ नीति त कसैले केही ल्याएनन्, जे जति जम्मै ल्याएको छ त केपी ओलीकै छ। ओके, अर्थमन्त्रीले ल्याएका सबै पनि अर्थ प्रधानमन्त्रीले भनेका कुराहरू छन् होइन, सामाजिक सुरक्षादेखि लिएर त्यो त सबै केपी ओलीले बोलेका कुराहरू छन्। सायद उहाँले कहाँ गल्ती गर्नुभयो अहिले मलाई लाग्छ भन्दाखेरि उहाँले पार्टीका सबै शीर्षस्थ नेताहरूलाई टिममा लानु पर्थ्यो अनि उनीहरू सरकारभित्र बसेपछि त्यहाँ अलमल भएर उनको विरुद्धमा कसैले सोच्ने र खेल्ने पनि गर्दैन थियो होला होइन। अनि त्यो जस्तो त्यो लेभलका नेताहरू मन्त्रालयमा गएपछि, जस्तो मैले देखाएको छु, म महान्यायाधिवक्ता हुँदाखेरि अर्थमन्त्री भरतमोहन अधिकारी थिए। त्यो प्रधानमन्त्रीले त कहिले पनि भरतमोहन अधिकारीलाई त निर्देशन दिने त आँट गरेनन् नि त। भरतमोहनले चाहिँ प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने हो नि त, यो ठिक हो भनेर। त्यसकारण भरतमोहन प्रधानमन्त्री हुँदाखेरि नेपालका अर्थ मन्त्रालयहरूमा कम्पेरिटिभली राम्रो काम भयो, किनभने ऊ लयर पनि थियो, सिनियर इकोनोमिस्ट पनि थियो, ऊ लयर पनि थियो र अर्को कुरो ऊ पोलिटिसियन्स थियो। लयर र अर्थशास्त्रीभन्दा बढी पोलिटिसियन थियो। त्यसैले 9 महिनाको सरकार हुँदा भरतमोहन प्रधानमन्त्री भएकै कारणले धेरैजसो असल आर्थिक कार्यक्रमहरू त्यति बेला आएन। त्यति बेला मनमोहनले यो हुन सक्दैन त भनेन नि उसलाई, किनभने मनमोहनले के भने भरतमोहनको जति आर्थिक अर्थतन्त्र म जान्दिनँ भन्ने थियो। अब अहिले यहाँ के भयो भनेर भन्दाखेरि अहिलेको अर्थमन्त्रीले प्रधानमन्त्रीज्यू तपाईँले भनेको कुरा चाहिँ गलत हो, मैले भनेको कुरा सही हो भन्ने आँट छ, हिम्मत छ, सक्छन्। तर भरतमोहन त्यो भन्न सक्ने हिम्मत राख्थे नि त। तपाईँ अर्थशास्त्री कि म अर्थशास्त्री? तपाईँले अर्थतन्त्र बुझे कि मैले बुझे? होइन, तपाईँ मलाई गर्न दिनु भने अर्को अर्थमन्त्री राख्नुहोस् भन्थ्यो नि त उसले त।
सरले कम्पेरिटिभली उमेरको बेसमा भन्नुभएको कि एजुकेसन बेसमा, के कुन चाहिँ चुज गर्ने?
एजुकेसन पनि, उमेर पनि, अनुभव पनि। पहिलो कुरो के भन्दाखेरि त्यो रेस्पोन्सिबिलिटी बढी फिल गर्ने हुन्छ नि। अलि सिनियर लेभलको नेताले चाहिँ उसले अलि बढी जनताप्रति एकाउन्टेबिलिटी फिल गरेर उसले हार्न, उसले बिग्रिन सक्ने खतरा रहेको हुन्छ। यसलाई ठाडो भन्ने, यदि प्रधानमन्त्रीले यस्तो टिम लगेको भए उनको विरुद्धमा बाहिर कोही पनि षड्यन्त्र गरेर बस्दैन थियो नि त। जम्मै बाहिर राखेपछि नेता जति बाहिर, अनि उनीहरूले के गर्छन्?
फुर्सदमा छन्, बोलिरहन्छन्।
क्वेसन त्यहाँनिर। अनि उहाँले कलेक्टिभ टिम चलाएको भएदेखि यो हुन्थ्यो। प्राइम मिनिस्टरले सायद कम्पोजिसनमा गल्ती गरे एउटा कुरा, तर प्राइम मिनिस्टरको बारेमा जसले जेसुकै गरून्, मैले भने मैले अहिलेसम्म केपी ओलीलाई एउटा सन्दर्भ, विश्वविद्यालयको सन्दर्भमा सिनेटमा जाँदा एकचोटि भेटेँ हुँ, मलाई बोलाएको पनि छैन। म त्यहाँभित्र जान सक्ने आफ्नो आफ्नो ऊबाट जाने हैसियतको मान्छे पनि होइन। मलाई उनीहरू बोलाउँदैनन्, म खोजेर त्यहाँ जानु पर्दैन। मलाई किन जानु पर्यो? मलाई जागिर खानु परेको छैन, म त पढाउने मान्छे हुँ। मलाई बोलाएदेखि खुट्टा मालिस गरेर पनि देशका प्रधानमन्त्रीले भन्छ मालिस गरिदिँदा केही आपत्ति हुँदैन। आइज तँ वकिल होस्, मेरा खुट्टा मालिस गर भनेर प्रधानमन्त्रीले भन्दैन होला, भन्यो भने पनि मालिस गर्नुपर्छ भन्छु।
तर त्यो भन्दैन होला भन्ने विश्वास गर्नु पर्यो नि।
फाइनली सर एउटा कुरा भनिदिनुहोस्, अबको बजेटले समस्या समाधान गर्ला कि नगर्ला? फाइनली छोटी
अब मैले भने नि, नआइकन विश्लेषण गर्नु हुँदैन, एजम्सन नगरौँ। अघि मैले भनेका कुरा एड्रेस गर्यो भयो भने अर्थतन्त्र फरक तरिकाले जान्छ।
यो चाहिँ एड्रेस भयो भने
भनाइको मतलब देशको अहिलेको बजेटले देशका बाटाघाटाका इन्फ्रास्ट्रक्चरहरू छन् नि, यिनीहरूलाई दुरुस्त राख्यो, बाटाहरू चौडा बनायो, बाटाहरू राम्रा सफा बनायो र मान्छेको आवत जावत सहज हुने बनायो भने देशको व्यापारिक गतिविधिहरू देशभरि छरिन्छ, मान्छेहरूमा आशा सृजना हुन्छ, मान्छेहरू कमाउन थाल्छ, अस्थिरताको कुरा भुल्छ, विदेश जान छोड्छ, यहाँ काम गर्न थाल्छ। तर फेरि पनि अहिले जसरी बजेट बाँडिएको छ, तपाईँलाई म उदाहरणै दिन्छु, गएर खिचेर ल्याएर एक दिन देखाइदिनु होला।
हजुर।
यहाँबाट चापागाउँ जानुहोस्, चापागाउँबाट छम्फी जानुहोस्, त्यसपछि यो कान्तिपथ जानुहोस्। कान्तिपथ करिब करिब 10-12 किलोमिटर पर गएपछि सर्र ओह्रालो झर्छ। ओके, पिच बन्दैछ, बाटो ठुलो बन्दैछ, ओह्रालो जाँदैछ। त्यहाँबाट दाहिनेपट्टि हेर्नु होला, एउटा डरलाग्दो भिर छ। त्यो डरलाग्दो भिरको तल एउटा घर छ। त्यो तल एउटा घरमा बाटो खनेर 3 किलोमिटर बाटो खनेर त्यो एउटा घरमा पुर्याएको छ। अनि मैले त्यहाँनिर भने, कस्ता बेकुब होलान् यो देशका मान्छे, यो बाटो खन्ने, यो बाटोको बजेट दिने मान्छे, त्यो खन्ने जति बाटोको पैसाले त त्यो घरको मान्छेलाई उचालेर माथि लगेर त्यहाँ राम्रो ठाउँमा घर बनाएर राखिदिए भए हुन्थ्यो नि। त्यो एउटा घरमा त्यो पुरै डाँडा काटिसक्यो, पुरै डाँडा खोतलिसक्यो, कुनै डाँडा बाँकी छैन। प्रत्येक 10 मिटर तल र माथि खोतले, इन्भाइरोमेन्ट तहस नहस, गाउँमा धुलो उडेर आँखा देख्न सक्ने स्थिति छैन, पानीका मूलहरू सुकेका छन्। हरेक गाउँमा 10वटा 20वटा एस्काभेटर कुदिया छ। तेल कति खर्च भएको छ, तेल आयातमा हेर्नुहोस्, किन खनेका यी बाटा। अनि मैले अर्को एउटा बाटो अस्ति यहाँ माथि धुलीखेल जाँदा देखेँ, जङ्गलको बिचबाट एउटा बाटो खन्याएर छ, त्यहाँभन्दा मासतिरबाट अहिले अर्को एउटा बाटो खनेर पिच गरेको छ। त्यो जङ्गलभित्रको बाटो चाहिँ फेरि त्यहाँ पलाएर जङ्गलै भएछ क्या, त्यो किन खनेर त्यति बेला? यी कैयौँ खनेका बाटा अर्को साल समाप्त भएका हुन्छन्, फेरि अर्को बाटो खनिन्छ। देशको बजेट यसरी छर्ने हो। त्यो बजेटलाई एक ठाउँको राजमार्ग बनाइदेऊ न, मैले भने जस्तो जोनिङमा लैजाऊ, ठिक छ, जनतालाई भन न, पहिला विकासको जोनिङ सुरु गरेँ, मलाई 2 वर्षलाई जनता, नेपाली जनताहरूले माफ गर्नुहोला, पहिला क्यापिटल जोड्ने सबै इन्फ्रास्ट्रक्चर म व्यवस्थित गर्छु अनि त्यसपछि जोनिङ गर्दै अर्कोतिर बढ्छु, मलाई 10 वर्ष काम गर्ने मौका दिनुहोस्, 10 वर्षमा म देशको मुहार फेरिदिन्छु भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो। तर पहिला म हेटौँडामा जाँदा गाडी नलडिकन पुग्न सक्ने, नमर्ने, पहिरो नआउने गरी बाटो बनाउँछु र हेटौँडाका विद्यार्थी काठमाडौँ पढेर घर फर्किने स्थिति म बनाउँछु। धादिङका विद्यार्थी म जोनिङ गर्छु र म उत्पादनलाई यो क्षेत्रमा केन्द्रित गर्दै अब अगाडि बढ्छु र म 3 ठाउँ लिएर काम गर्छु, सुर्खेतलाई लिएर, दाङलाई लिएर, उदयपुरलाई लिएर 3 ठाउँबाट जोनिङ गर्न थाल्छु र 15 वर्षको लक्ष्य राखौँ, देशभित्र सबै इन्फ्रास्ट्रक्चर, सबै बजार र सबै उत्पादन अगाडि जाने। र अब म यो विनोद चौधरीको पैसा हिसाब गरेर 1080 छ भनेर म भन्न छोड्छु भन्ने कुरो प्रधानमन्त्रीले भन्ने र सरकारले भन्ने, पार्टीले भन्ने होला नि त, खोइ त त्यो। यदि त्यसो भनेर आउनुभयो भने हुन्छ, होइन फलानु गाविसलाई यति करोड दिएको छ, यति करोड बाटा खन्ने, गाउँका बाटा खन्ने बजेट दिएको छ भनेर बजेट छरियो भने त्यही हुन्छ।
हस् त, समय र संवादका लागि।
हजुर, धन्यवाद।